तालमै माछी भई पो जालमै पर्थ्यो नि, पाकेको फल भई पो हातमै झर्थ्यो नि। हो हो हो, तालमै माछी भई पो जालमै पर्थ्यो नि, पाकेको फल भई पो हातमै झर्थ्यो नि। हातका रेखा हातैमा हिउँ झैँ बिलाए, उडी जाला भैँसा तर बिर्को झैँ मिलाए। राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, होइ होइ, चाहिने जो जिन्दगानीमा।
सलिनाजीलाई हट टक्स विथ सृजनामा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदमै।
Thank you so much first of all त होइन आइदिनु भयो।
धन्यवाद, धन्यवाद।
कस्तो भयो? इक्जाम थियो है यो बिचमा, इक्जाम कस्तो रह्यो सुरुमै सोधिहालौँ न।
हजुर हजुर। एक्जाम पनि राम्रो भयो, सकेको गरेँ।
राम्रो भयो।
हजुर।
बिचमा व्यस्त पनि हुनुहुन्थ्यो इक्जामको लागि, टाइम कतिको दिन भ्याउनु भयो यहाँले
कस्तो गाह्रो चाहिँ भयो म्यानेज गर्नुलाई।
है?
हजुर, त्यो कन्सन्ट्रेट भएर एकै ठाउँमा त्यो गर्न चाहिँ अलिक गाह्रो चाहिँ भयो, तर कसरी कसरी सक्यो एक्जाम पनि। हजुर।
हुन त यहाँ सिङ्गर आइसकेपछि म स्टार्टिङमै गीत गाएर गरौँ न है भन्छु कि, आज सलिनाको फेस देखेर म चाहिँ कुरामा लागेछु। यस्तो क्युट फेस छ सलिनाको होइन, अनि त्यो भएर पनि अलिक भकिएको होला कि, नत्र त हामी स्टार्टिङमै गीत गाउँ न भनिहाल्थेँ कि म चाहिँ गीतबाट, अनि त्यसपछि welcome गर्थेँ होइन।
हजुर हजुर। हजुर।
तर आज चाहिँ सुरुमा welcome भएछ। गीत सुनौ पहिला।
Sure sure.
Okay,
हजुर, त्यही अब मेरो फर्स्ट हजुर चाहिने चाहिँ सङ नै गाउँछु।
चाहिने छ।
सो यस गीतको सर्जकहरू हुनुहुन्छ सुजन चापागाईं र हर्क साउद दादा, उहाँहरूलाई सम्झिँदै। तालमै माछी भई पो जालमै पर्थ्यो नि, पाकेको फल भई पो हातमै झर्थ्यो नि। हो हो हो, तालमै माछी भई पो जालमै पर्थ्यो नि, पाकेको फल भई पो हातमै झर्थ्यो नि। हातका रेखा हातैमा हिउँ झैँ बिलाए, उडी जाला भैँसा तर बिर्को झैँ मिलाए। राम्री नै छु फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, होइ होइ, चाहिने जो जिन्दगानीमा। धन्यवाद।
वाउ, यो यति मिठो आवाज चाहिँ के खाएर हुन्छ?
खाएर भन्दा नि प्र्याक्टिस चाहिँ गर्नुपर्छ भने।
के हो, वरदान हो
हजुर, गड गिफ्टेड पनि भन्छु म चाहिँ, भगवान्को आशीर्वाद।
होला है।
हजुर।
यति मिठो आवाज छ नि त, यो मेन्टेन गर्नको लागि हुन्छ नि के के बार्नु पनि पर्छ कि त्यतिकै पनि भइहाल्छ
पहिला चाहिँ म एकदमै धेरै बार्थेँ। हजुर, त्यो अब मिसकन्सेप्सन थियो नि त, यो खानु हुँदैन त्यो खानु हुँदैन भनेर।
यो भोइसको लागि?
अब अहिले चाहिँ मैले त्यस्तो यही खाँदिनँ भन्ने चाहिँ त्यस्तो चाहिँ गर्दिनँ। प्रोग्रामको अगाडि चाहिँ बरु आफू कन्सियस भएर गर्छु, नभए चाहिँ नर्मली अहिले चाहिँ जे पनि खाएर आउँछु, चिसोहरू। हजुर
ओके, यसपालि कन्सर्टहरू पनि बढी भयो होइन
हजुर, कन्सर्ट चाहिँ त्यही हजुर, उनको स्वेटर साज भयो।
प्रोग्रामको, मुभी उनको स्वेटरलाई
हजुर
के कस्तो रह्यो त अब मुभीबाट हुन्छ नि एक्सपिरियन्स आफ्नो?
हजुर, रमाइलो। अब प्लस पहिला चाहिँ अब ब्यान्ड मात्रै भनेर हिँड्थ्यौँ, अहिले चाहिँ त्यस बेला चाहिँ मुभीको टिम पनि जोडिनु भएको थियो नि त सँगै, अनि अझै मजा आयो, रमाइलो भयो। हजुर हजुर हजुर।
एकदम रमाइलो भयो। ओके, हुन्छ नि अब गीतहरू त कति मिठो मिठो छ कि त्यो उनको स्वेटरमा होइन, हामीले जसले पनि भनिराख्नु भएको त्यही नै हुन्छ। मुभी हेरेर आउने व्यक्तिहरूले भनेकै गीतको बढी तारिफ गरिराख्नु भएको थियो होइन, गीत आफैमा पनि राम्रो छँदै नै छ।
हजुर हजुर
सलिनालाई चाहिँ पर्सनल्ली कुन चाहिँ गीत गाउँदा आफूलाई एकदमै हुन्छ नि खुसी मिल्छ? हुन त हरेक गीत एकदमै बेस्ट छ, तर पनि
हजुर।
पर्टिकुलरली अब त्यो गीतमा आफै पनि जोडिएको अनि आफैलाई पनि एकदमै धेरै मनपर्ने गीतमध्ये चाहिँ मलाई तिमी बिना तिमी हुनु, जसमा चाहिँ फुल भर्जन फुलहरू मुस्कुराउँछन् भन्ने थियो नि त।
हजुर हजुर।
त्यो गीतले चाहिँ एकदम मनमै छुन्छ, एकदमै आनन्द, एकदम चिसो ठाउँमा बसेको जस्तो त्यो फिल हुन्छ। म भनि नै राखेको हुन्छु यो कुरा चाहिँ।
कस्तो मिठो पनि होइन त्यो सुनेर, अनि सुन्दाखेरि पनि कस्तो छ भन्दाखेरि एकदमै त्यो शरीरको एकदमै काँडाहरू फुल्ने टाइपको कस्तो छ कि त्यो चाहिँ है, त्यस्तो खालको।
हजुर हजुर, एकदमै। हजुर हजुर हजुर, एकदमै एकदमै त्यो गीतमा।
म सुन्न मन लाग्यो कि शब्दै भन्ने बित्तिकै फेरि कस्तो होइन।
हुन्छ हुन्छ। यो गीतको सर्जकहरू पनि उहाँ नै हुनुहुन्छ, कम्पोजर प्लस सिङ्गर आदरणीय सुजन चापागाईं दादा र लिरिसिस्ट हुनुहुन्थ्यो हर्क साउद दादा है त। फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र फुलहरू मुस्काउँछन् तिमीले देख्छौ र पुतलीले गीत गाउँछन् तिमीले सुन्छौ र लेकैमा कुहिरो पर्खिरहेछ सिम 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 हिउँ पानी बर्सिरहेछ सिम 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 हिउँ पानी बर्सिरहेछ।
वा, यसो सुजनजीसँग तपाईँ कसरी जोडिनु भयो, थोरै किस्सा सुनाउ न।
Thank you. जोडिएको त त्यही अब एज अ फिमेल भोकलिस्ट भएर जोडिएँ। अनि मलाई उहाँको दादाको होइन, हाम्रो ठाउँ चाहिँ एउटै थियो, तर त्यस्तो चिनेको भनेर चाहिँ दादालाई आइडलमा चाहिँ मैले देखिरहेको थिएँ।
त्यो पहिल्यैदेखि चिनजान थियो कि?
अनि त्यस्तो पर्सनली भेट चाहिँ भएको थिएन। अनि मलाई उहाँको गीतहरू चाहिँ एकदम मनपर्ने पहिल्यैदेखि नै। अनि मैले गाएर मेन्सनहरू राखिरहेको हुन्थेँ कि उहाँलाई, अनि अब देखिराख्नु भएको थियो होला। अनि ठक्क पछि चाहिँ अनि यस्तो यस्तो छ ब्यान्डको कुरा भइरहेछ, अनि एज अ फिमेल भोकलिस्ट चाहिँ तिमी हुने भयो त्यसरी भन्नुभयो, अनि त्यसरी नै भयो। हजुर
ए, the first time अब हुन्छ नि तपाईँले त सुनिरहेको, अब हुन्छ नि वाउ भन्ने लागिरहेको सुजनजीको गीत त अलरेडी सबैलाई मनपर्ने भइ नै हाल्यो होइन।
हजुर हजुर हजुर
अनि अलरेडी सुजनजीबाट त्यस्तो अप्रोच आइरहँदाखेरि सो फर्स्ट यहाँको रियाक्सन कस्तो थियो
हजुर। खुसी लाग्यो। अब त्यत्रो त्यो भनेको त एउटा रेस्पोन्सिबिलिटी जस्तो पनि भयो नि त, किनभने त्यस्तो राम्रो एउटा ब्यान्डसँग एउटा टिमसँग जोडिनु पाएँ, अनि मलाई त एकदम एक्साइटमेन्ट, खुसी लाग्यो।
ब्यान्डबाट?
हजुर, काम अझै आफूले अझै बेस्ट दिन ट्राई गरिन्छ नि त, त्यो भइसकेपछि अनि सबै गीतहरू एकदम सुन्ने, एकदम मनपर्ने के, त्यो भइसकेपछि त झनै खुसी लाग्यो। हजुर
अनि कस्तो पाउनुभयो हाम्रो सुजनजी? हेर्दाखेरि त बाहिरबाट टक्क अलि शालीन भद्र भलाद्मी हुनुहुन्छ नि त होइन, भित्र नेचर कस्तो छ उहाँको?
हजुर हजुर
तपाईँ अझ नजिकबाट जोडिनु भएको भएर पनि सोधेको।
हजुर। होइन, उहाँ जस्तो देखिनुहुन्छ त्यस्तै नै हुनुहुन्छ। अब नआएको कुराहरू सिकाउने, यस्तो गर भनेर सिकाउनुहुन्छ। एकदम दादा चाहिँ एकदमै हेल्पफुल हुनुहुन्छ सिकाउने कुरामा। जर्नी, लाइफ जर्नीको कुराहरू मैले धेरै सिक्न पाएँ उहाँबाट। हजुर
ओके, तपाईँ पनि आइडलमा जानुभएको थियो?
हजुर हजुर हजुर।
ए, कतिसम्म पुग्नुभयो? अनि त्यहाँबाट किन नोटिस हुनु भएन? यस्तो मिठो आवाज छ तपाईँको होइन, किन?
त्यति बेला मैले भनि नै राखेको हुन्छु, त्यति बेला मेरो अब त्यहीवाला सिकाइ, त्यहीवाला गायकी भएको भएर नै जस्तो लाग्छ मलाई चाहिँ। अब त्यति बेला मैले त्यो एउटा क्षणमा कसरी प्रेजेन्ट भएँ आफू, कसरी गाएँ, मेरो प्रस्तुति कस्तो थियो भन्ने कुराले म्याटर गर्छ नि त। त्यति बेला मैले अनेस्ट भन्नुपर्दा मेरो आफ्नो राम्रो सिकाइ पनि थिएन, मैले बुझेको पनि राम्रो थिइनँ, अनि एक त त्यो पर्फर्मेन्सै मैले राम्रो दिन सकेको थिइनँ कि, हेल्थ इस्यु के के भइरहेको थियो त्यति बेला। अनि ठ्याक्क त्यो पर्फर्मेन्सको दिनमा त्यस्तो पनि भयो, अनि त्यही हुन्छ, त्यति बेला जे गर्यो त्यही नै हुन्छ क्या डिसिजन।
है।
त्यो भएपछि बाहिर जति राम्रो गायौँ, बाहिर चाहिँ अब हामीलाई राम्रो गाइरहेछौ है, तिमी हुनुपर्छ है यतिमा टप 10मा अथवा टप 20मा भन्ने हुन्छ, तर पछि भित्र गएर आफू डराइन्छ, यस्तो धेरै हुन्छ।
के भएको थियो त्यो किस्सा सुनाउ न।
हजुर
त्यति बेला कि अलिकति डर थियो कि या हजुरको अब सानैदेखिको त्यो भइराख्दाखेरि प्रिपेयर त कहीँ न कहीँ त थियो होला आइडल भनिसकेपछि होइन, के थियो त्यसमा?
हजुर हजुर।
डरले गर्दाखेरि पनि आफूले चाहिँ जति सोचेको हुन्छ त्यति गर्न सकिँदैन हो,
हो, एउटा प्लस चाहिँ त्यो कुरा पनि हो। डरले गर्दा जति निस्किनुपर्ने त्यति निस्किँदैन। अनि त्यसपछि त्यति बेला चाहिँ म एकदमै अज्ञानै थिएँ भनौँ न, गीतहरूलाई लिएर कसरी गाउने अथवा के रङ गाइरहेको छु कि राइट गाइरहेको छु पनि त्यति बेला त्यति धेरै ज्ञान थिएन कि। अनि त्यो भइसकेपछि त्यो हुनु एकदम जायज कुरा जस्तो लाग्छ मलाई अहिले आएर सोच्दा चाहिँ।
ए, कुनै रिग्रेट छैन त्यहाँबाट मलाई यसरी?
छैन छैन, मैले हजुर एकदमै
तपाईँ अर्को एउटा कुनै उसमा पनि जानुभएको थियो?
हजुर हजुर।
हो।
त्यसपछि लगत्तै म नेपाल स्टारमा गएँ।
हजुर हजुर।
हजुर, नेपाल स्टारमा गइसकेपछि चाहिँ मैले त्यहाँ गुरुहरू, मेरो आदरणीय गुरु जोनिसा पौडेल म्याम र कुन्दन पाठकज्यू, उहाँ दुवैजनालाई त्यहीँ नै भेटेको। अनि त्यसपछि चाहिँ मैले अझै मेरो शास्त्रीय सङ्गीतलाई अझै मैले कन्टिन्यू दिनु पाएँ, मजाले अझै सङ्गीतलाई चाहिँ बुझ्न पाएँ भनौँ न। हजुर।
ओके। रियालिटी सोहरू चाहिँ अब तपाईँले दुई दुई ठाउँमा धाउनु भयो होइन? सो यता चल्तीका भनौँ न, डिफ्रेन्स चाहिँ के रहेछ?
हजुर।
दुई ठाउँमा गएर आउनुभयो नि त, के चाहिँ फरक पाउनुभयो?
चल्तीका मतलब कस्तो मैले अलिक हजुर हजुर हजुर, नेपाल स्टार, हजुर हजुर।
मतलब यता आइडलमा पनि जानुभयो होइन? हजुर, यता फेरि अर्को के अरे त्यो नेपाली स्टारमा पनि गइरहँदाखेरि चाहिँ केही फरक हुँदो रहेछ कि सेम सेम?
फर्मेट त त्यही नै हुन्छ रियालिटी सो भनेपछि त त्यस्तो फरक चाहिँ लागेन। अलिकति अब फ्रेन्चाइज र नेपालकै सो भयो त्यो नेपाल स्टार चाहिँ, फ्रेन्चाइजमा अलिकति फर्मेटहरूको त्यो राउन्डहरूको चाहिँ अलिकति फरक हुन्छ, नभए चाहिँ अब हाम्रो प्रोसेस त त्यही हो, हामीले गीतै गाउनुपर्छ, त्यो हुन्छ।
हजुर हजुर। ओके, अहिले अफर चाहिँ कतिको आइरहेछ सलिनालाई?
हजुर। हजुर, ठिकै भन्नु पऱ्यो,
ठिकै ठिकै कि धेरै?
राम्रै भन्नु पऱ्यो। हजुर।
केहीमा छ? ओके गरिसक्नु भएको छ कि?
हजुर, अलिअलि छ आउनु बाँकीहरू। हजुर, बिस्तारै आउँछ। हजुरहरूले देख्न पाउनुहुन्छ, सुन्न पाउनुहुनेछ भन्ने।
ओके, के लाग्छ त्यो जुन अहिले काम गर्नुभयो ती गीतहरूले चाहिँ चाहिने जो जत्तिकै सफलता पाउँछ कि पाउँदैन?
अब कसरी भनौँ, अब त्यो त दर्शकहरूको हातमा हुन्छ जस्तो लाग्छ। अब आफूले त सबै त आफ्नो ऊ जस्तै लाग्छ, आफ्नो प्यारो बच्चा जस्तै लाग्छ नि त, आफ्नो सृजनाहरू, आफूले गरेको कामहरू सबै एउटै लाग्छ, अनि सबै नै राम्रो होस् जस्तो फिल हुन्छ। हजुर, दर्शकको हातमा पनि हुन्छ भन्ने।
आफ्नो लागि चाहिँ सबै प्यारो नै हुन्छ।
हजुर हजुर हजुर, प्यारो नै हुन्छ।
ओके, अब यता उनको स्वेटरको पनि कुरा गरिहालौँ, हलमा चलि नै रहेछ होइन उनको स्वेटर, पक्कै तपाईँले हेर्नुभयो होला, कति पटक हेर्नुभयो?
हजुर। हजुर। मैले चाहिँ एकपटक हेर्नु पाएँ, अलिकति त्यस्तै भयो, तर मलाई अझै एकचोटि हेर्नु चाहिँ मन छ। हजुर, एकपटक चाहिँ हेरेँ, आनन्द आयो एकदमै।
ए
त्यो जस्तो नाम छ मुभीको त्यस्तै नै छ मुभी।
है,
हजुर, एकदमै राम्रो।
त्यहाँको वातावरण अझ बढी राम्रो खिचिएको छ भन्ने मैले सुने।
एकदमै। हजुर हजुर।
म I'm so sorry, मैले चाहिँ हेर्न पाइनँ होइन,
हजुर,
तर मलाई हेर्न चाहिँ मन छ।
हेर्नुपर्छ, हेर्नु।
पक्कै हामी हेर्ने, हाम्रो टिमको हेर्ने सल्लाह चाहिँ भइरहेछ। हामी जानु परेको खण्डमा हामी सबै जान्छौँ कि फेरि।
हजुर। एकदम राम्रो।
अब सलिना आइसकेपछि जानै पर्ने भयो।
हजुर, गइसकेको छ।
आफूलाई पनि हुन्छ नि मुभीको यो पाटो चाहिँ क्या मन परेको भन्ने के लागेको छ त्यस्तो? कस्तो राम्रो
होल ओभरअल
चाहिने जो गीत बाहेक है।
मलाई त होल ओभरअल मुभी नै एकदम प्यारो, एकदम शीतल खालको छ। त्यो यही पर्टिकुलर यही भनेर त त्यस्तो त यादै भएन। हजुर, छैन, सबै नै एकदम नै मैले भनिहालेँ, एकदम शीतल दिने खालको छ मुभी। हजुर
गीत जस्तै मिठो छ मुभी पनि।
हजुर, गीत जस्तै, गीत जस्तै। हजुर, गीतमा एकदम पोर्ट्रे भएको छ मुभी नै पुरै। हजुर
ओके, कहीँ सिकिरहेको हो अहिले?
हजुर हजुर, सिकिरहेको छु। मैले अघि पनि नाम लिएँ, मेरो आदरणीय गुरु जोनिसा पौडेल म्याम र कुन्दन पाठक, उहाँहरू मेरो गुरु गुरुआमा हुनुहुन्छ, उहाँहरूसँग सिकिरहेको छु। अनि अहिलेसम्म अहिले जे गरिरहेको छु अब शास्त्रीय सङ्गीत उहाँहरूकै then हो भन्छु। हजुर।
ओके, अब तपाईँको थोरै भित्री कुराहरूतिर जाउँ न है। यहाँको जन्म अनि हुर्काई पढाइ कहाँ भयो?
मेरो जन्म, हुर्काई, पढाइ चाहिँ +2 लेभलसम्म चाहिँ चितवनमै भयो। हजुर
ए, सबै त चितवनमै जन्मिनु भएको?
हजुर हजुर, उतै जन्मिएँ।
ओके, कस्तो थियो त चितवनको तपाईँको हुर्काई?
रमाइलो थियो बालापन।
रमाइलो थियो, एकदम साङ्गीतिक माहौल थियो। गाउने भन्दा पनि बेसी सुन्ने कि, इभन मेरो मम्मी चाहिँ एकदम धेरै म्युजिक सुन्ने, अनि अझै बढी हिन्दी गीतहरू बढी सुन्ने मम्मी चाहिँ। अनि म चाहिँ हामीलाई चाहिँ त्यसरी सजिलो भयो म्युजिकमा इन्टु हुनलाई चाहिँ। हजुर।
ओके, अनि कतिको सपोर्टिभ हुनुहुन्थ्यो फ्यामिली?
सपोर्टकै कारण म यहाँ छु, उहाँहरूकै सपोर्टले गर्दा हो। जे गरिरहेको छु उहाँहरूकै सपोर्ट हो, एकदम फुल सपोर्ट छ। हजुर। त्यो कहिले यो नगर त्यो नगर भन्दा भन्दा पनि do whatever you like भनेर भन्नुहुन्छ कि, तिमीलाई जेमा आनन्द आउँछ त्यो गर भन्नुहुन्छ। हजुर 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 हजुर।
कस्तो राम्रो फ्यामिली। फ्यामिलीमा को को हुनुहुन्छ?
मम्मी बाबा अनि दुईवटा बहिनीहरू हुनुहुन्छ।
ए, हजुरको पछाडि दुईवटा बहिनी अनि तपाईँ, के भनेपछि घरमा छोरी छोरी
हजुर हजुर, मेरो पछाडि। हजुर हजुर। अँ, छोरी चाहिँ रमाइलो छ।
रमाइलो छ।
हजुर।
ओके, अब स्कुल लाइफको पनि कुरा गरौँ न त। चितवनमा चाहिँ अब स्कुल गइरहँदाखेरि हुन्छ नि कतिको रमाइलो भयो स्कुल लाइफ, मजा आयो कि अब यहाँले कलेज पनि एकदमै पढिसक्नु भएको छ होइन, सो कलेज लाइफ इन्जोय गर्नुभयो?
स्कुल लाइफ पनि रमाइलो थियो +2 लेभलसम्म पनि। अनि स्कुलमा चाहिँ कस्तो थियो भन्दाखेरि म त्यस्तो मासमा धेरै गाउन नरुचाउने के।
ए।
अनि इन्सिडेन्ट भन्नु नै पर्दा चाहिँ एकचोटि म ड्रेसमै प्यारेन्ट्स डेमा कलेज युनिफर्ममै गएको, के अरे स्कुल युनिफर्ममै गएको थिएँ। अनि सरले ऱ्यान्डम, म कहिले त्यो स्टेजमा गएर गाउन एकदम डराउने कि, मास देखेपछि त्यो खै के हो के क्लासरुममा चाहिँ रमाइलो गुड फ्राइडे मनाउने भन्ने बित्तिकै सलिना भन्ने या हुन्थ्यो।
ए।
तर जब प्यारेन्ट्स डेमा सर म्यामले ल सलिना गाउनुपर्छ है प्यारेन्ट्स डेमा भनेपछि म नाइ म्याम मेरो घरमा यस्तो छ यस्तो छ भनेर मैले के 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 बहाना बनाउने कि, म एकदम डराउने। अनि गाएन भनेर म्यामहरू त रिसाउनु पनि हुन्थ्यो, तिमी किन गाउँदैनौ भनेर यस्तो गर्नुहुन्थ्यो। अनि एक दिन प्यारेन्ट्स डेमा गएँ स्कुल, सरले त ऱ्यान्डमली मलाई बोलाएर गाउनु लाउनु भयो क्या।
स्टेजमै?
हजुर, त्यहाँदेखि म कहिले पनि स्कुल गइनँ प्यारेन्ट्स डेमा, लिटरली म गइनँ। एकदम त्यो फोबिया हो कि के होइन, मास देखेर एकदम डर लाग्थ्यो कि।
अह।
अनि पछि 9-10मा पुगिसकेपछि बिस्तारै कम्पिटिसनहरूमा पनि पार्टिसिपेट हुने, तर साथीहरूसँग फेरि नट एक्लै के, त्यस्तो भयो। अनि आफ्टर +2 चाहिँ बल्ल मलाई अब मम्मीले नै धेरै लिएर हिँड्नुहुन्थ्यो। मम्मीले नै यो आइडलमा जानुको रिजन नै मम्मीले पुस गरेर गएको थिएँ। त्यति बेला सिकाएको पनि थिएन, अनि मम्मीले चाहिँ जानुपर्छ भनेर अनि लिएर जानुभएको कि खासमा चाहिँ, नभए म एकदम त्यो त्यही फोबिया नै।
अहिले चाहिँ कन्सर्टमा कसरी भन्ने नि भइरहेको छ कि।
अनि त्यसपछि चाहिँ अलिकति जर्नी सुरु भयो भनौँ न। अब जब आइडलमा गएँ अलिकति एक्सपोज हुन सिकियो नि त, अनि फियरहरू पनि बिस्तारै कम हुँदै गयो। त्यसपछि लगत्तै म म्युजिक पनि सिक्नु थालेँ। म्युजिक सिक्न थालेपछि बिस्तारै गिगहरू ब्यान्डसँगै गरेँ। अनि ब्यान्डसँग गर्दाखेरि अलिकति माससँग अटेन्सन भयो नि त। त्यसपछि त्यो भइसकेपछि चाहिँ मलाई सजिलो भयो। बिस्तारै फेरि अलिकति ठुलो मास अलिकति ठुलो भएपछि आफ्नोसँग मात्रै ध्यान हुने, आफूले कसरी गाइरहेछ मात्रै ध्यान हुने। मास अहिले त जति नै हुनुभयो भने मतलबै हुँदैन। हजुर।
त्यो मासबाट कहिलेकाहीँ यस्तो हुन्छ नि, अब सलिना भन्ने साउन्ड त सुनिन्छ होला कहीँ न कहीँबाट होइन, त्यसलाई याद गरिन्छ कि गरिँदैन त्यो आवाजलाई?
हजुर, गरिन्छ। हजुर, भिडमा हजुर गरिन्छ।
गरिन्छ है। रेस्पोन्स दिइन्छ कि दिइँदैन त्यति बेला?
अब रेस्पोन्स भनेको त्यही अब गीत गाउँदाखेरि हावभाव हुन्छ नि त, त्यसले नै रेस्पोन्स हाम्रो चाहिँ त्यसरी हुन्छ शब्दहरूले।
अह।
हजुर।
कहिलेकाहीँ लेटरहरू यसो फाल्ने त्यस्तो भोग्या छ?
छैन छैन, बरु त्यो कार्डहरू चाहिँ यसरी देखाउनुहुन्छ तलैबाट।
ए।
त्यो हाम्रो अस्ट्रेलियाको टुरमा चाहिँ याद छ मलाई त्यसरी देखाउनु भएको चाहिँ, लेटरहरू फाल्ने त याद छैन। हजुर।
ओके, जस कार्डहरू देखाएर एकदमै यहाँहरूलाई हो प्रोत्साहन चाहिँ गरिराख्नुहुन्छ।
अप्रिसिएसन। हजुर हजुर।
ओके, राम्रो कुरा हो यो पनि। हामी बालापनमै थियौँ र बचपनाको कुरा सकेकै छैन हाम्रो होइन। कतिको चकचके चकचके जस्तो त मलाई लागेन होइन, एकदमै ज्ञानी होला जस्तो लाग्यो मलाई सलिना हेर्दाखेरि अहिले चाहिँ।
हजुर हजुर।
तर बच्चा र अहिलेमा धेरै डिफ्रेन्ट हुन्छ भन्छन्, कतिको चकचक गर्नुहुन्थ्यो?
म त्यस्तो चकचके बच्चा चाहिँ होइन, एकदम वेल म्यानेज्ड, एकदम सफा चट्ट, सबै कुरा एकदम ठाउँ ठाउँमा चाहिने, त्यो कसैले केही बिगाऱ्यो भने नि रिस उठ्ने, कराउने, त्यस्तोवाला म चाहिँ पर्छु क्या। म चाहिँ
ए हो र?
एकदमै त्यो। अनि घरको सबै त्यो जिम्मा नै मलाई, अब मम्मी बाबा कतै जानुभएको छ भने घरमा मलाई नै त्यो के भन्छ त्यसलाई, घरको के भन्छ नि त्यसलाई, मुली जसरी त्यसरी बस्ने चाहिँ म नै हुन्थेँ घरमा चाहिँ।
मुली जस्तो। ए है, ओके।
हजुर।
अनि त्यस्तो गरेर पनि अब पछाडि फर्केर हेर्दा कहिलेकाहीँ मैले चाहिँ सायद आफ्नो बालापन अलिकति राम्रोसँग बाँचेन कि भन्ने फिल हुन्छ कि हुँदैन अहिले? एकदमै त्यति बच्चा बेलामा पनि चकचक चकचक गर्ने स्वभाव हो नि त बचपना भनेको त होइन?
यस्तो हुन्थ्यो चकचक इन अ सेन्स, बाहिर चाहिँ त्यस्तो गर्थेनौँ। घरमा दिदीबहिनीसँग त हामी अब चकचक त अब भनेको झगडा लडाइँ त गर्ने भइहाल्यौँ, दिदीबहिनी भइस दाजुभाइ भइसकेपछि सानोतिनो त परिरहेको हुन्थ्यो झगडा, मम्मी बाबालाई गाह्रो भइरहेको हुन्थ्यो रुँदै कराउँदै गरेको चाहिँ।
भइहाल्यो। घरमा घरमा जेठो भएर पनि हो कि
हजुर अँ त्यो भएर पनि अलिकति।
त्यसले पनि अलि है जिम्मेवारी अलिक बढी भएर पनि हुनसक्छ सलिनामा, त्यो भएर पनि होला हुन त।
हजुर हजुर। अँ।
दिदीबहिनीमा अब तिन तिनजना घरमा दिदीबहिनी होइन, कतिको मजा आउँछ त्यो तिन तिनजना दिदीबहिनी हुँदाखेरि ड्रेस चेन्जदेखि लिएर होइन, ड्रेसलाई अब एक्सचेन्ज भनौँ न, यताउतादेखि लिएर मेकअपको सामानहरूदेखि लिएर हरेक कुराहरू कतिको चाहिँ रमाइलो हुन्छ दिदीबहिनी भयो भने।
अँ, अँ। हजुर हजुर। एकदमै रमाइलो हुन्छ। ड्रेस चेन्ज एक्सचेन्जको त कुरै छैन अब, त्यो त सकि नसकि। मेरो नलागेको छ भने उसले लगाइदिरहेको हुन्छ, उसको नलागेको छ भने मैले नभनिकन लगाइदिइरहेको हुन्छु। त्यस्तो कति हुन्छ हुन्छ, अनि त्यस्तो कुरामा झगडा परिरहेको हुन्छ, अनि त्यस्तो त भइरहेको हुन्छ, रमाइलो हुन्छ।
है। ओके, कुनै कुनै इन्सिडेन्ट छ त्यस्तो सुनाइहाल्नु पर्ने यस्तो दामी केही? ड्रेसको मामलामा अझ बढी हुन्छ होला है छोरी मान्छेहरू, बरु आफूले एकचोटि लगाइसकेपछि उसले लगाओस् फरक पर्दैन, तर आफूले
त्यस्तो एकचोटि बहिनीले मैले नलगाई राख्छु, नयाँ थियो त्यो, मैले लगाउँछु भनेर राखेको, उसले लगाएर निस्क्यो क्या, रेडी भएर घरबाट निस्क्यो होइन। त्यसपछि मैले सबजना हुनुहुन्थ्यो, त्यसपछि फुकाल फुकाल भनेर कराएको चाहिँ मलाई याद छ। मैले कसरी एकदमै बेइज्जत हिसाबले नै क्या उसलाई त्यो पोइन्टै गरेर फुकाल त फुकालिहाल भनेर मैले उसलाई रुवाएर फुकालेको। त्यो चाहिँ कमेडी थियो।
ओके,
अहिले अहिले हाँस उठ्छ सम्झिँदा पनि।
त्यहाँसम्मको पनि हुन्छ होइन, माया पनि त्यत्तिकै हुन्छ फेरि दिदीबहिनीमा होइन।
हुन्छ। हुन्छ हुन्छ हुन्छ।
ओके, कसैले के भन्यो भने मेरो बहिनीहरूलाई यस्तो भन्छस् भन्ने खालको त्यो लेभलको माया पनि हुन्छ।
हजुर हजुर। हुन्छ हुन्छ।
ओके, सलिना दिदी भए पनि जेठोमा घर, जेठो घरको जो भए पनि छोरा चाहे छोरी होइन, ऊ चाहिँ आमा बुवा पछिको फेरि आमा बुवा बन्छ अरे कि होइन, कतिको निभाउनु भएको छ आफ्नो दुईवटा बहिनीहरूलाई?
हजुर हजुर। अँ त्यो आफसे आप नै हुँदो रहेछ। मैले निभाउँछु गर्छु भनेर भन्दा पनि कति कुराहरू, डिसिजनको कुराहरू, एभ्रिथिङ चाहिँ अब मम्मीले ऊ दिदीलाई सोध भनेर भनिराख्नुहुन्छ कि त्यो आफै नै हुँदो रहेछ मम्मी बाबा पछि जस्तो फिल। हजुर।
ओके, त्यो हुन्छ नि अब मम्मी बाबाहरूले पनि तपाईँलाई एउटा भरोसा गराए, अब उसको पनि राय बुझ न भन्ने खालका कुराहरू।
हजुर हजुर हजुर। हो।
ओके, कतिको रोकटोक हुन्छ
केमा?
हरेक जेमा पनि कुरामा कुनै हुन्छ नि बहिनीहरूलाई?
मम्मी बाबाबाट?
होइन होइन, बहिनीहरूलाई तपाईँको थ्रुबाट।
कहिलेकाहीँ रोकटोक भन्दा नि यो गऱ्यो भने चाहिँ यस्तो हुनसक्छ, सो यसरी गर न अथवा भनिरहेको हुन्छु, सल्लाह दिइरहेको हुन्छु, यसरी गर्दाखेरि चाहिँ अझै राइट हुन्छ कि भनेर।
ओके,
हजुर।
स्कुलमा चाहिँ कतिको पढाइमा राम्रो स्टुडेन्ट हो?
म एभरेज राम्रै थिएँ भनौँ न, त्यो काउन्ट गर्दाखेरि चाहिँ पढ्थेँ म।
ए
स्टुडेन्टमा सल्लाह भनेपछि एकदम त्यो मोनिटरवाला स्टुडेन्ट, नाम लेखिदिनेवाला, नाम लेखिदिन्छु है तिम्रो भन्नेवाला, एउटै साथीको दुई तिनचोटि नाम लेखिदिनेवाला स्टुडेन्ट चाहिँ पढ्छु।
वाला। अह। कहिलेकाहीँ रिस पोख्या छ कि छैन? तँलाई म चाहिँ जबरजस्ती घुसाउँछु भनेर त्यो मन्त्रहरूले गरिरहेको हुन्छ नि त, तेरो नाम चाहिँ म लेखिदिइहाल्छु है तैँले हल्ला नगरे पनि भन्ने खालको।
त्यो आफै नै उनीहरू त्यो हल्लै गर्थ्यो, त्यो परिहाल्थ्यो।
त्यहीमा उनीहरू परिहाल्ने भइहाले।
हजुर हजुर हजुर, अँ परिहाल्थ्यो। म चाहिँ खालि मोनिटरमै, प्रायः मोनिटरमै हुन्थेँ। अनि त्यसपछि यसले त नाम लेखिदिइहाल्छ भन्ने त्यो हुने कि, अनि एउटै मान्छेको नाम दुई तिनचोटि त्यस्तो हुन्थ्यो।
कहिले हुन त अब राम्रै स्टुडेन्ट हो, अब फेलै त भएन होला होइन, कम मार्क्स भन्ने आएको छ कहिले?
हजुर हजुर।
यो चाहिँ अलिकति या रुनु परेको सिचुएसन, अझ राम्रो स्टुडेन्टहरू त बढी रुइराख्नु भएको हुन्छ कि मेरो किन मार्क्स आएन भनेर।
यस्तो थियो, मेरो 4 क्लासमा चाहिँ हाम्रो दुईवटा ब्रान्च थियो एउटै स्कुलको, एउटा 3 क्लाससम्म एउटा, अनि 3 पछि चाहिँ अर्को ठुलोवाला स्कुलमा जानु भने हायरवाला थियो। अनि त्यसपछि त्यो चेन्ज गर्ने बेलामा चाहिँ मलाई त्यो टिचरहरूसँग अलिकति युज टु भएन नि त, अनि टिचरहरूसँग पनि डर लाग्ने कि 3बाट 4मा जाँदा त उहाँहरू त भूतै हो जस्तो फिल हुने क्या मलाई, त्यो एकदमै धेरै गाह्रै भयो। अनि त्यो इयर त मेरो लस नै भयो, 4 क्लास त मैले फेल नै भएँ क्या म 4 क्लासमा त।
ए ए।
हजुर, त्यो डरले गर्दा क्या मलाई अचम्म लाग्छ, म त्यस्तो 3सम्म मेरो राम्रो थियो, अनि त्यसपछि फेरि 4देखि फेरि रिपिट 4 गरेँ नि त, अनि 4 पछि अनि 5 गर्दै जाँदा चाहिँ बिस्तारै फेरि ग्रो हुन थाल्यो। हजुर, त्यो कुराले म एकदम त्यो धेरै डराउने कि पहिला त धेरै नै, अब अहिले चाहिँ अलिकति
किन त्यस्तो रहेछ? त्यस्तो त्यो अब क्लासमै ऊ गाह्रो पर्ने होइन?
खै त्यो कसरी पनि भयो होला भने म चाहिँ इभन अब अहिले चाहिँ बरु अलिकति एक्लै एक्लै पनि हिँड्न सक्ने, तर पहिला चाहिँ त्यस्तो बानी नै थिएन कि जता पनि त्यो मम्मीसँग नै, मम्मीकै पछाडि, मम्मीकै पुच्छर भन्छ नि, त्यस्तोवाला कि बच्चा चाहिँ म चाहिँ। अनि यहीँ पसल पनि जान नसक्ने म, हजुर, त्यस्तोवाला बच्चा।
ए
अनि एकैचोटि स्कुलबाट त्यो अर्को स्कुलमा जाँदा त मलाई त कहाँ नै गए जस्तो भयो क्या मलाई त।
ए, त्यही भएर गाह्रो भयो।
त्यो भएर हजुर होमवर्कहरू गर्न पनि डर लाग्ने, गाली खान्छ कि जस्तो हुने, त्यस्तो त्यस्तो कस्तो भएर 4 क्लास त फेल नै भयो म। हजुर।
यहाँसम्म मम्मी त आउनु भएको थिएन नि?
पुस गर्ने त मम्मीले नै ल्याएर यहाँसम्म छोडिदिनु भएको।
ए, अहिले
अहिले चाहिँ होइन कि फेरि काठमाडौँसम्म आउने बेलामा चाहिँ भन्यो।
यहाँसम्मको मतलब काठमाडौँसम्मको वातावरण चाहिँ मम्मीले बनाइदिनु भएको।
हजुर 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 एकदम।
जे होस् अहिले चाहिँ मम्मी बिना नै सक्नुहुन्छ नि।
अहिले चाहिँ सकिरहेको छु, तर अब कन्ट्याक्ट त भइरहन्छ, यस्तो गर्दैछु है के गर्ने भनेर त्यस्तो त भनिरहन्छु।
ए ए।
हजुर, डर त लाग्छ।
के अरे यहाँले भन्नुभयो हामी तिनवटा दिदीबहिनी होइन, अनि कहिलेकाहीँ प्रश्न गर्नुभयो कि भएन मम्मी बाबालाई, एउटा भाइ दाई, कहिलेकाहीँ त्यस्तो कुराहरू आयो कि आएन? अझ बढी त अझ दिदीबहिनीले मिस गर्ने भनेको त्यही चाडपर्वमा हो, तिहार अझ बढी होइन मिस गर्छन् भन्छन्।
हजुर,
सो त्यो प्रश्न कहिले मम्मी बाबालाई भन्नुभयो कि भएन र आफ्नो मनमा आयो कि आएन?
त्यो कहिलेकाहीँ खासै त्यस्तो त प्रश्न नै गर्नुपर्ने जस्तो सिचुएसन चाहिँ आएन। दिदीबहिनी नै रमाइलो लाग्थ्यो, त्यस्तो फरक चाहिँ परेन। तर तिहारमा चाहिँ कहिलेकाहीँ अब हुन त हाम्रो अङ्कलको भाइ, हाम्रो अङ्कलको छोराहरूलाई भाइहरूलाई लगाइरहेको हुन्छ, अनि तर तिहारमा चाहिँ कहिलेकाहीँ मिस चाहिँ हुने क्या, अब त आफ्नै भएको भए अलि हुन्थ्यो भने जस्तो चाहिँ लाग्ने। मम्मी बाबालाई त्यस्तो भन्नुपर्ने त त्यस्तो त थिएन हजुर, तर त्योवाला चाहिँ अलिकति आफ्नै भएको भए भन्ने चाहिँ हुन्थ्यो, हुन्छ।
थिएन, तर त्यो फिल चाहिँ टिका फ्याट्ट लाउन पाएको भए हुन्थ्यो भन्ने त्यो सायद हरेकलाई हुन्छ होला कि नभनिए पनि होइन। ओके।
त्यो चाहिँ
तर 3 महिनामा टिका लगाइन्छ, आजभोलि त लगाउने चलन छ, लगाइन्छ?
लगाइन्छ। हजुर लगाइन्छ, हामी भाइहरू नै छ, उनीहरूसँगै सबैजना बसेर दिदीबहिनी सबै दाजुभाइले एकअर्कालाई लगाउने त्यस्तो गर्छौँ। हजुर।
अब स्कुल लाइफ त त्यसरी गइहाल्यो सलिनाको होइन, यता कलेज लाइफ चाहिँ कसरी बिताउनु भयो? पढन्ते स्टुडेन्ट भएरै बिताउनु भयो कि अलिकति रमाइलो पनि केही गर्नुभयो?
प्लस टूमा चाहिँ एकदमै पढाइ नै मात्रै भयो कि त्यति बेला म्युजिकतिर नै सोच्न खासै सोचिनँ मैले। आफ्टर प्लस टू चाहिँ अब म्युजिक पनि सिक्ने, रियालिटी सोहरू पनि जाने भयो। तर प्लस टूमा चाहिँ एकदम पढ्ने मात्रै, टप्छ कि मलाई अरूले साथीले भने जस्तो हुने, त्यस्तो हुने।
ए
अनि पढाइ मात्रै एकदम सोझो भएर पढाइ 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 मात्रै भयो। त्यसपछि बल्ल एक्सप्लोर भयो भनौँ न।
हो।
अनि त्यसपछि बल्ल ब्याचलर्स गर्दाखेरि चाहिँ अब म्युजिक नै गरेँ। अनि म्युजिक गरिसकेपछि त अझै अडियन्ससँग भयो नि त इन्टरेक्सन, अनि त्यसरी भयो। प्रोग्रामहरू भइराख्ने कलेजमा पनि, एनुअल डेहरूमा अनि पर्फर्मेन्स गरिराख्ने, अनि त्योवाला माहौल चाहिँ यता ब्याचलर आइसकेपछि भयो। हजुर।
साथीहरूसँग कहिले चिल भन्ने खालको माहौल मिल्यो कि मिलेन? म त आज पोल खोल्न।
चिल नै म कस्तो खालको मान्छे भने एक त अब म्युजिकमा लागिसकेपछि हामी प्रोग्राममा जाँदा नै त्यो नै चिल हुन्छ कि भनेको रमाइलो त्यहीँ हुन्छ, इन्भाइरोमेन्ट अब खाने पिउने सबै नै त्यहीँ हुन्छ नि त, टुर भन्नेदेखि लिएर एभ्रिथिङ घुम्ने र त्यो आफ्नो काम सँगसँगै भयो नि त। अनि मलाई चाहिँ फ्री टाइम हुने बित्तिकै म पहिले सानैदेखि के अब त्यति बेला म्युजिकै नगर्दा पनि सानैदेखि फ्री छु भने चाहिँ म घरमा आनन्दले टिभी हेरेर अनि मन परेको कुराहरू गरेर खाएर सफा आनन्दले आफ्नो सुरमा बस्ने खालको परेँ कि म चाहिँ। अनि त्यही भएर अहिले पनि म सेम छु। मलाई फ्री भयो भने मलाई कहीँ जानु मन लाग्दैन, एकदम आनन्दले घरमै बस्नु मन लाग्छ।
ए, बाहिर त्यस्तो मन पर्दैन, केही सानो छुट्टी भयो केही भयो घरभित्रै बसिहालौँ ल भन्ने।
हजुर हजुर, अँ अलिक कमै छु त्यो चाहिँ। अँ हो हो हो।
के फ्यामिलीसँग कतिको टाइम बिताउनुहुन्छ?
म त्यही अब फ्यामिली, मलाई त्यो फ्री हुँदा चाहिँ मलाई त्यही गर्नु मन लाग्छ, फ्यामिलीसँग चाहिँ टाइम स्पेन्ड गर्नु मन लाग्छ मलाई चाहिँ, त्यो चाहिँ बेस्ट लाग्छ। हजुर, अब बाहिर भयो भने अनि कि गयो भने कि फ्यामिलीसँगै जाने होइन, उहाँहरू जानुभएछ भने त जानु परिहाल्यो, नभए चाहिँ मलाई घरमै बसेर कुरा गर्नु मन लाग्छ क्या मलाई चाहिँ, घरमै बसेर त्यो रमाइलो लाग्छ।
बाहिरभन्दा पनि अब परिवारलाई नै। ए, आज यो भयो यो भयो कतिको सुनाउने?
त्यो भए एकदमै सुनाउँछु म त, सानो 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 एउटा पेन झरेको छ भने पनि म सुनाइहाल्छु, त्यस्तो त्यस्तो क्या मेरो बानी चाहिँ।
ए ए ओके।
हजुर
मम्मी बाबाले केही गर्नुहुन्छ?
हजुर, त्यही अब हाम्रो चाहिँ सानो पसल छ घरमै, अनि त्यही गर्नुहुन्छ त्यसरी नै। हजुर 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 हजुर
पसल चलाएर बसिराख्नु भएको छ। मम्मी बाबा उतै हो चितवन?
हजुर हजुर, यता म मात्रै।
अनि यता
हजुर हजुर, यता रिलेटिभसँग बसिरहेको छु।
एक्लै बसिराख्नु भएको छ?
हजुर हजुर।
ए ए ए ओके, म त एक्लै भन्ठानेको फेरि।
ए हजुर
ओके, अब के छ त? अब यता ब्याचलर पनि अब भइ नै हाल्यो होइन, रिजल्टको प्रतीक्षा त हो नि।
हजुर हजुर।
के भन्छ, राम्रो मार्क्स आउने स्टुडेन्ट डेफिनेटली पासको त चान्स त्यो सोच्नै पर्दैन कि, सोझै अर्को पाइलातिर बढे हुन्छ। के छ अब हुन्छ नि, नेक्स्ट फेरि पनि पढाइलाई कन्टिन्युटी त गर्ने नै होला होइन, के सोच्नु भएको छ?
हजुर हजुर, त्यही नै छ। हजुर, अब यसपछि समयले साथ दिइरहेको बेलामा अब म त मास्टर्स पनि गर्छु भन्ने सोचिरहेको छु। आफूलाई अब पढ्न मन लागिरहेको बेला छ नि त, अनि एकदमै त्यो म्युजिकमा चाहिँ एकदमै पढ्नु मन लागिरहेको थियो कि मलाई, त्यही भएर मलाई चाहिँ गर्नु मन छ, मेरो दिमागले भ्याएसम्म चाहिँ म गर्छु। हजुर।
अनि यता पढाइ यता काम भइरहँदाखेरि त्यो डिस्टर्ब हुन्छ कि हुँदैन?
डिस्टर्ब चाहिँ हुँदैन, कहिलेकाहीँ म्यानेज गर्न चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, तर म्यानेज चाहिँ हुन्छ, किनभने फिल्ड एउटै भयो नि त, अलिकति कनेक्टेड चाहिँ छ नि त, अलिकति भन्दा पनि बेसी नै छ, अलिकति क्लासिकल भनिसकेपछि अलिकति साधना बढी हुन्छ, त्यो कुराले चाहिँ अलिकति यता टाइम दिन नभ्याएको हो कि जस्तो चाहिँ हुन्छ, तर त्यस्तो डिस्टर्ब नै चाहिँ हुँदैन। हजुर हजुर।
अनि सलिना पहिल्यैदेखि यसरी बोल्ने हो, मायाले मिठो स्वरमा?
ए
त्यो जस्तो गीतमा सलिनाको हामीले भोकल सुनिरहेको हुन्छौँ, बोल्दा पनि त्यस्तै छ कि, लाइक हुन्छ नि त्यताबाट आइरहेकोस् हामी सुनिरहौँ जस्तो कि त्यस्तो खालको छ, त्यस्तोवाला छ।
हजुर। ए ए त्यस्तो लाग्यो। धन्यवाद।
पहिल्यैदेखि यही बोल्ने हो कि पछि आएर चाहिँ केही चेन्ज भएको?
यसरी नै बोल्थेँ होला म। हजुर, त्यस्तो म त्यो लाउडली बोल्नै सक्दिनँ कि, मतलब त्यस्तै भन्नुहुन्थ्यो, तिम्रो त गाउँदा पनि त्यस्तै स्वर आउँछ, बोल्दा पनि त्यस्तै स्वर आइरहेछ भन्नुहुन्थ्यो। अनि मलाई हो र भने जस्तो लाग्थ्यो।
मैले पनि अहिले रियलाइज गरेँ कि ठ्याक्कै।
ए खै अब त्यो सुन्ने मान्छेहरू
ठुलो स्वरमा त बोल्ने चान्सै छैन होला।
बोलिन्छ घरमा, घरमा बहिनीहरूसँग झगडा पर्दा चाहिँ गरिन्छ, त्यो अभियसली आउने भइहाल्यो, त्यो हुन्छ।
तर कम रिसाउने हो कि?
हजुर, रिस चाहिँ उठ्छ, नउठ्ने त होइन, तर कन्ट्रोल चाहिँ भइहाल्छ, सकिहाल्छ। त्यो धेरै बेरसम्म रिसाएर बस्न चाहिँ सक्दिनँ, भोलि बिर्सिन्छु क्या म रिसाएको हो कि के हो भनेर बिर्सिहाल्छु।
बिर्सेँ। ओके, हेर्दाखेरि त सलिना एकदमै सानो हो जस्तो लाग्यो होइन, त भन्न मिल्छ कि मिल्दैन कति उमेरको हो भनेर?
हजुर। ए म 25। हजुर हजुर।
25। ओके, के अरे उमेर एकदमै सानो नै छ होइन, 25 भन्दा धेरै सानो हो। अझ बहिनीहरू धेरै सानो हुनुहुन्छ होला, कति वर्षको ग्याप छ?
बहिनी कान्छीको अलिक ग्याप छ, माइली त मभन्दा एक वर्षले मात्रै कान्छी।
साथी साथी जस्तै भनेपछि कान्छीलाई अलि बढी हेपिन्छ
हजुर। साथी बहिनीहरू उनीहरू मभन्दा ठुलो देखिन्छ देख्दाखेरि।
हो?
हजुर।
ए
मलाई हेपिरहेको हुन्छ बहिनीहरू दुईजना मिलेर।
कि त्यो पनि हुन्छ कि त दुईवटा उता बहिनी मिलेर जेठोलाई हेप्ने पनि हुन्छ कि यता जेठो र माइलो मिलेर फेरि कान्छोलाई हेप्ने पनि हुन्छ।
हँसाइरहेको हुन्छ दुईजनाले मिलेर, मलाई के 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 कुरामा उडाइरहेको हुन्छ नि, हाँस्ने त्यत्तिकै माहौल मिल्छ। त्यो घरमा कोही पनि चाहिँदैन कि साथीहरू, त्यो घरतिर हाम्रो खासै कोही पनि साथी छैन भन्दा पनि हुन्छ।
तिनजना बहिनीहरू नै।
अनि तिनजना स्कुल जाँदा स्कुलमा भयो, घरमा त अब त्यो चिच्याउने हल्ला गर्ने रमाइलो गर्ने सबैजना त्यही।
ओके, तिनजना बहिनीहरू सँगसँगै भइरहँदाखेरि चाहिँ होइन, अब तपाईँ गायन क्षेत्रमा हुनुहुन्छ, उता बहिनीहरूलाई चाहिँ के छ इन्ट्रेस्ट?
उहुँ, उहुँ,
अहिलेदेखि नै अलिकति छनक ल्याउँछ भन्छ नि, थाहा हुन्छ अरे कि सो के यता म्युजिक इन्डस्ट्रीमै दिदीको आवाज सुनेर त्यस्तो छ
अहँ, अहँ। मेरो यस्तो छ, माइली बहिनीले चाहिँ डान्सै गर्छ, प्यासनेटली लागि पनि रहेछ, डान्सै गर्छ उसले चाहिँ।
ए?
कान्छीले त त्यस्तो आर्ट फिल्डमा के गर्छ जस्तो चाहिँ अहिलेसम्म देखाएको छैन। उसले कमेडी चाहिँ एकदम धेरै गर्छ है घरमा। अब त्यो अब प्रोफेसनली चाहिँ के गर्छ थाहा छैन, तर माइले चाहिँ डान्स गर्छ।
ए
हजुर।
ओके, मैले अघि नै भनिरहेको छु, अघिदेखि नै भनिरहेको छु, हजुर राम्री हुनुहुन्छ भनेर होइन, फुल जस्तै के जस्तो गीत गाउनु भएको छ त्यस्तै राम्री हुनुहुन्छ।
धन्यवाद।
डेफिनेटली प्रपोजल त आयो नै होला, झन् अझ मिठो पनि बोल्नुहुन्छ होइन, अब ए म यो हो भन्ने खालको पनि छैन। अनि यस्तो मान्छेलाई अझ बढी प्रपोजलहरू आउँछ अरे कि, सो कतिको प्रपोजलहरूको यहाँले सामना गर्नुभयो, नो भनेर भन्नुभयो, रिजेक्ट गर्नुभयो?
त्यस्तो त्यस्तो चाहिँ म त्यस्तोवालामा चाहिँ अलिक म पर्दिनँ, किनभने म त्यो के भयो भन्दाखेरि एकदम आफ्नो सुरमा पढ्ने यो पढाइ यो त्यो भयो नि त, अनि त्यसपछि गायन क्षेत्रमा भयो, अनि यस बल्ल यो पछि चाहिँ अलिकति एक्टिभली लागेको, अनि त्यस्तो त्यतातिर खासै त्यो भएन। अनि अहिले त अब अप्रिसिएसन नै सबै गीतको मात्रै आउँछ नि त, अनि त्यस्तो त्यो उ नै भएन, प्रपोजल भनेर त त्यस्तो त भएन, छैन।
भएन, यो झुट बोल्या त होइन।
हजुर। होइन होइन होइन, हजुर।
कुनै टाइम त भयो होला, कहीँ न कहीँ आफूलाई राम्रो लाग्यो होला नि त, त्यस्तो कहीँ भएन हो?
छैन छैन, हजुर।
पढ्ने स्टुडेन्टलाई यस्तो हुँदैन कि के हो?
एकदम। खै मलाई त त्यस्तो
अहिलेसम्म, अहिले त अझ अलिकति छ कि, अहिले त मेसेजहरू त आयो होला नि त,
त्यही गीतकै गीत, हजुर हजुर, गीत रिलेटेड नै आउँछ।
गीत रिलेटेड नै आउँछ? ओहो, सलिनालाई सानै देखेँ कि क्या,
अब खै अब गीत चाहिँ राम्रो गाउनुहुन्छ।
स्विट 16मा भर्खरै 16 देखेछ, त्यही भएर पनि हुनसक्छ, नत्र प्रपोजल त आउनु पर्ने हो होइन?
छैन छैन, अब राम्रो हुनुहुन्छ अथवा राम्री हुनुहुन्छ त्यस्तोसम्म त आउँछ, अब त्यो वाला त होइन।
ए I love you अनि हुन्छ नि अब रिलेसनमै बसौँ भन्ने खालको त्यस्तो चाहिँ भोग्नु भएको छैन।
हजुर हजुर। छैन छैन, हजुर हजुर, छैन।
ओके, घरमा बिहेको कुरा चलाएको छ कि छैन? त्यस्तो केही छैन, कहीँ कुरै निकाल्नुहुन्न?
छैन छैन, छैन। त्यो त्यस्तो कुरामा त प्रेसर नै दिनु हुँदैन, आफ्नो इच्छाले गर, आफूलाई जहिले ठिक लाग्छ तहिले गर भन्नुहुन्छ।
ए ए फ्रिली छोडिदिनु भएको छ। ओके, आफन्तीहरूबाट अझ बढी फोर्स हुन्छ कि यी कुराहरूमा होइन, तिम्रो छोरी भइसक्यो नि त, अब उमेर भइसक्यो भन्ने बढी आफन्तीहरूले ल्याउनुहुन्छ कि आमा बुवालाई चाहिँ त्यति साह्रो अब सानै छ जस्तो देखिए तापनि त्यस्तो कहिले भोग्नु भएको छ आएको?
एकदमै हजुर। उमेर भइसक्यो। अह अह। हो हो हो। त्यस्तो चाहिँ हुन्छ बरु मामाहरूले, ठुलो मम्मी आन्टीहरूले त्यस्तो चाहिँ सुन्छु, तर त्यो घरबाट चाहिँ त्यस्तो ए हुन्छ गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन।
हजुर।
ओके, विदेशको सोच कतिको छ? विदेश जाने, विदेशै बस्ने
ए त्यस्तो त मलाई पहिल्यैदेखि पनि थिएन।
हो?
हजुर, पहिल्यै म नर्मली मलाई त्यो खै अब त्यो घरबाट टाढा हुन नसक्ने पनि होला एउटा रिजन होइन। मलाई चाहिँ मम्मीवाला त्यो बच्चा म, अनि फ्यामिली नै चाहिने क्या मलाई चाहिँ।
मम्मी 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 चाहिने
त्यो भएर मलाई त्यो त म त सोच्न पनि सक्दिनँ। अनि प्रोग्राममा जाँदा ठिक छ, अनि त्योभन्दा बाहेक त म सोच्नै सक्दिनँ। प्रोग्राममा पनि यति धेरै होमसिक हुन्छ कि मलाई कुरै छैन।
है, भनेपछि विदेश जाने त सोच्ने कहीँ पनि अलिकति पनि छैन।
हजुर। हजुर हजुर, छैन, टच हजुर।
पछि अब फ्युचर?
फ्युचर त अब त्यो छैन नै, अब अहिलेसम्म त छैन नै भन्नु पऱ्यो। मलाई त्यो छँदै नै छैन। अब हुन त अब भोलि कसले के भन्न सकिन्न होइन, तर मलाई त्यो अनेस्टली अब त्यो मनदेखि चाहिँ अहिलेसम्म चाहिँ नाइ नै भन्छु म, छैन नै।
ओके, तपाईँसँगैका साथीहरू त कति जानु पनि भयो होला होइन, अब सँगै पढेको साथीहरू कति त जानु पनि भयो होला।
हजुर। हजुर हजुर।
अनि अहिले भनेको अब हामी जस्तो युवाहरूको चाहिँ के छ त भन्दाखेरि हामी विदेशै जाने, नेपालमा केही छैन भन्ने खालको कुराहरू अलिक बढी नै छ र घर फ्यामिलीबाट पनि विदेशै पठाउने बढी तर्खर गर्नुहुन्छ कि उहाँहरूले।
प्रेसर।
अनि घरबाट चाहिँ कतिको ठिकै छ जाऊ न त, करियर बन्छ भने भन्ने खालको त्यस्तो आएको छ?
घरबाट पनि छैन, किनभने हाम्रो फिल्ड यस्तो खालको फिल्ड हो कि अब नेपालमै गर्ने भन्ने छ नि त। फेरि अब म देशभन्दा बाहिर भयो भने यो काम यसरी नहुन पनि सक्छ, फ्लुएन्टली नजान पनि सक्छ।
जे गर्नु छ नेपालमै गर्नु भएपछि त यहीँ नै बस्नु पऱ्यो। अन्त घरबाट त मलाई त छैन। हजुर हजुर।
घरबाट त्यस्तो केही छैन। ओके, के अरे अहिले हामी जस्तो विदेश एकदमै धेरै गइ नै राख्नु भएको छ होइन, हामी एयरपोर्टमा अझै पनि चाहे बिहान जाउँ चाहे राति, जुन टाइममा पनि एकदमै भरिभराउ नै देख्छौँ। सो त्यो भइरहँदाखेरि चाहिँ कहीँ न कहीँ तपाईँले सोच्नु पनि हुन्छ होला होइन, हामी देशको नागरिक हो भनेपछि डेफिनेटली देशको बारेमा केही न केही त हामीलाई पनि चिन्ता त छँदै नै छ।
हजुर।
त्यो बारेमा चाहिँ कहिलेकाहीँ यसो सोच्नुहुन्छ कि हुँदैन, ओहो यस्तो यस्तो युवाहरू जवान जवान जसले काम गर्न सक्छ त्यो मान्छे विदेश गइरहेछ, त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ। अनि सँगसँगै अब कति धेरै बाध्यताहरूले पनि अब भइरहेको हुन्छ नि त, त्यस्तोहरू नराम्रो लाग्छ।
यस।
अनि सो त्यही हो, आफ्नो आफ्नो ठाउँबाट गर्ने हो। अब चाहिँ उहाँहरूले पनि अब आफ्नो परिस्थिति त्यस्तो भएर नै जानुभएको हुन्छ, अनि अब आएर के गर्ने सोच पनि राख्नु भएकै हुन्छ त्यो होइन। त्यही भएर त्यो आफ्नो आफ्नो परिस्थिति बाध्यताले गर्दा नै हो जस्तो लाग्छ। अनि ठिकै छ, अब हामी यहाँ भएको मान्छेले चाहिँ अब गर्नुपर्छ अनि उहाँहरूलाई पनि हेल्प गर्नुपर्छ, कुनै न कुनै माध्यमबाट त गर्न सकिन्छ होला। हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ, विदेश जान नेपालमा केही छैन जस्तो कुरा गर्नुहुन्छ कि होइन नेपालमा पनि छ बसौँ भन्ने के छ यहाँको सोच, साथीभाइहरूलाई भनौँ न, हाम्रो जेनेरेसनहरूलाई?
मलाई अब सजेसन नै भन्दा भन्दा पनि पर्सनली अब मैले मेरो केसमा मेरो ओपिनियनमा भन्दाखेरि चाहिँ अब यहाँ पनि केही गर्न सकिन्छ, अब केही छैन भन्न पनि मिल्दैन भन्ने जस्तो चाहिँ लाग्छ। हजुर।
ओके, गर्न यहाँ पनि मिल्यो।
मिल्छ। हजुर हजुर, अलिकति आत्मबल चाहिँ चाहियो मनदेखि केही गर्छु भनेपछि चाहिँ। हजुर हजुर।
ओके, सलिनाको चाहिँ मैले कमेन्टहरू कहीँ कहीँ भेटाएको थिएँ, यहाँको कास्टको बारेमा पनि कतै कतै कमेन्टहरू चाहिँ आइरहेको थियो होइन।
हजुर हजुर।
सो अलिक क्लियर पार्नु न, के अरे कहीँ हजुरलाई बिक भनेर भनिराख्नु भएको हुन्छ, कहीँ बिके भनेर भनिराख्नु भएको हुन्छ होइन, सो के हो त यो?
ए हजुर। ए बिके र बिक त एउटै नै हो।
एउटै के
इङ्ग्लिसमा लेख्दाखेरि बिके हुन्छ, हजुर, नेपालीमा चाहिँ बिक हुन्छ। सो एउटै नै हो यो त अब। हजुर हजुर।
सेम, त्यो केही फरक होइन भनेपछि।
हजुर हजुर, केही फरक त होइन।
ओके, कास्टको बारेमा लिएर यहाँले कहिले होइन कहिले पनि त्यस्तो हुन्छ नि आफूलाई नराम्रो फिल भएको, त्यस्तो कहिले भोग्नु भएको छ?
हजुर छ त्यो अब इन्सिडेन्ट, अब ठ्याक्कै त्यो याद चाहिँ मलाई छैन, तर नराम्रो फिल भएको थियो। अनि अलि त्यो पछि चाहिँ अब आफै पनि अलिकति बचेर अथवा डिस्टेन्स पहिल्यै आफूले राखेर त्यसरी चाहिँ हिँड्छु म। इभन अब अहिले जता जाँदा पनि त्यो कुराहरू चाहिँ म ध्यान अब हुँदैन छैन भन्दा पनि त्यो गर्ने ठाउँमा गरी नै राख्नुहुन्छ कि। अब मैले त्यो भएको छैन चाहिँ भन्नु मिल्दैन, हुन्छ। हजुर।
ओके, अनि काठमाडौँमा त अलिक कमै छ भन्नुहुन्छ होइन, अब हुने ठाउँमा त छँदै नै छ, कतिजना घरबेटीले बस्न पनि दिनुहुन्न भन्ने कुराहरू आइ नै रहन्छ।
हजुर।
चितवनमा के छ माहौल?
चितवनमा अब भित्रतिर त होला, अब त्यो म भन्न सक्दिनँ होइन, मेरोतिर चाहिँ थिएन। हजुर
छैन तपाईँ
थिएन, हजुर छैन। अब हजुरबुवाहरूको पालोमा चाहिँ हुन्थ्यो भनेर चाहिँ सुन्थ्यौँ होइन हामीले, अब तर त्यस्तो हाम्रोसम्म आइपुग्दा बाबाहरूसम्म आइपुग्दा चाहिँ त्यस्तो चाहिँ भएको भन्ने चाहिँ सुनेन। हजुर।
स्कुलहरूमा त्यस्तो कहिले भोग्नु पर्यो आफूले?
स्कुलमा चाहिँ नो, हजुर छैन छैन।
कहिले पनि त्यस्तो भएन भनेपछि यहाँ एकदमै राम्रै ठाउँबाट। चितवनमा पनि यहाँ के बजारतिरै हो?
हजुर नारायणघाटबाट अलिकति माथि।
ए
हजुर।
भनेपछि राम्रै भइसकेपछि त्यसको समस्या परेन।
हजुर।
जुन ठाउँमा हजुरले समस्या भोग्नुभयो त्यो चाहिँ कहाँ थियो?
अब समस्या भोगेको त थिइनँ त काठमाडौँमै थियो, तर त्यस्तो त्यो रुम यो त्यसलाई त होइन, तर एउटा सर्टेन ठाउँमा जाँदाखेरि भएको थियो।
ए
अनि त्यो भइसकेपछि चाहिँ अब त्यसपछि चाहिँ ए आफू चाहिँ अब जसरी हुन्छ बच्नु पर्दो रहेछ, अब किन सुनिराख्ने त्यस्तो कुराहरू नराम्रै लाग्छ नि त अभियसली त्यो कुरा सुनिसकेपछि अब। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अब आफै विचार गरेर हिँड्छु, गर्नै पर्यो।
कहिले यस्तो पाउनु भएको छ कमेन्टहरू आफूले कास्टलाई लिएर यहाँको बारेमा?
ए मैले कमेन्ट चाहिँ पाएको छैन, छैन हजुर।
ओके, कमेन्ट कतिको पढ्नुहुन्छ?
पढ्छु अलिअलि, टिकटकमा चाहिँ बेसी पढिन्छ।
ए
हजुर, टिकटकमा चाहिँ त्यो अब ऱ्यान्डम नोटिफिकेसनमा त टन्नै हुन्छ नि त। हजुर हजुर, अनि त्यो भएर टिकटकमा चाहिँ पढिन्छ त्यस्तो।
आइरहन्छ।
अनि मैले कास्टको कुराहरू त मैले पाएको छैन।
के नि पाउनु भएको छैन।
हजुर हजुर।
जे होस्, आफूलाई लक्की फिल गर्नुहुन्छ कि हुँदैन यो मामिलामा होइन? मैले यहाँको कुरा सुनिरहँदाखेरि चाहिँ तपाईँ एकदमै सायद लकीमै पर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले देखेको चाहिँ, हामीले भोगिरहेको कुराहरू चाहिँ अलि योभन्दा फरक नै हुन्छ। सो त्यो भएर तपाईँ लकी हो कि भन्ने मलाई चाहिँ लाग्यो।
हजुर
तपाईँलाई कस्तो लाग्यो? आफू लकी हुँ है भन्नेमा गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, म गन्छु। हजुर, मैले जे जे म्युजिकमा अब जति गर्छु अथवा जहाँ पुग्छु भनेर अब जसरी पढ्छु भनेर सोचेको थिएँ, त्यो कुराहरू बिस्तारै आफै मिल्दै आयो। सबै कुरा, सबैजना जो जो पनि म अहिलेसम्म भेटेँ होइन, सबैजना यति धेरै हेल्पफुल हुनुभयो कि मेरो लागि त्यो एकदमै गड नै हुनुभयो कि हरेक बाटोमा चाहिँ। अनि त्यही भएर मलाई चाहिँ म लक्की फिल गर्छु आफूलाई। हजुर।
ओके, धेरै राम्रो कुरा हो। तर यो विषयमा चाहिँ तपाईँले नभोगे पनि होइन, पक्कै पढ्नुभयो होला र पक्कै कहीँ न कहीँ सुन्नु पनि भयो होला होइन, कस्तो कस्तो कुराहरू छ भनेर।
अँ, त्यो त हजुर हजुर।
त्यति बेला चाहिँ आफ्नो दिमागमा केही न केही त घुम्छ होला है, किन भइरहेछ भन्ने लाग्छ कि लाग्दैन?
एकदमै लाग्छ नि, त्यो कस्तो सेन्सिटिभ कुरा हो यो है। अब त्यो मैले आफैले भोग्दा मात्रै थाहा हुन्छ कि अब त्यो कसैलाई गर्नेलाई पनि त्यो मैले यसलाई भनिरहेको छु, यसलाई गरिरहेको छु, यसलाई गाह्रो होला भन्ने सोच्नु नै हुँदैन। यति धेरै ट्रमा दिन्छ कि त्यो कुराले, त्यो म व्यक्त पनि गर्न सक्दिनँ कि त्यस्तो धेरै एकदम किन गरिरह होला। नर्मली सबैजना एउटै त हो नि, त्यो जब त्यो पछाडि जोडिएको नाम थरले गर्दा त्यो के गरिरह हो, कस्तो अज्ञानी जस्तो लाग्छ कि उहाँहरूको जति बुझ्न सक्ने क्षमता शक्ति भयो त्यहीले नै उहाँहरूले जज गर्ने हो नि त अरूलाई। अनि त्यस्तो चाहिँ एकदम धेरै लाग्छ। हजुर।
ओके, त्यो विषयमा सोचिन्छ पनि।
सोचिन्छ। हजुर।
ओके, अब सलिनाको चाहिँ हामी दुईजना छोरी मान्छे भइसकेपछि किन कुरा नगर्ने होइन, यो विषयमा कुरा गरिहालौँ। सो तपाईँ जब फर्स्ट आफू मिन्स हुनुभयो त्यो टाइमको अनुभव कस्तो थियो?
अनुभव अलिकति डरलाग्दो नै भन्नु पऱ्यो। डरलाग्दो इन the sense कि म मम्मीसँग क्लोज भए तापनि यो कुरामा चाहिँ त्यस्तो हाम्रो कन्भर्सेसन हुन्थेन कि। अलिक सानै 13 इयर्स नै थिएँ म, अनि सानो सानै अब ठुलो भइसक्दाखेरि पनि मम्मीकै पछि लाएर हिँड्नु भनेपछि अनि त्यस्तो त्यो कुराहरूसँग चाहिँ अलिकति परै थिएँ कि। अनि भएँ, अनि स्कुल साइकल चलाइरहेको थिएँ म, थाहै पाएन मैले त्यो त्यसको हावा गएको थियो, अनि पसलमा लिएर गएर हावा भर्न गएको थिएँ, त्यस्तो भएछ मलाई थाहा छैन। अनि मलाई त मम्मीलाई भन्नु नि डर लागेर म घर गएर सुतेको कि मलाई सम्झिँदा म अझै पनि हाँस उठ्छ, मम्मीलाई पनि भन्छ होइन, त्यस्तो भयो।
ए
अनि त्यसपछि अनि त्यो त्यति बेला त अब लुकाउने यस्तोहरू भन्ने चलन थियो नि त।
हो,
अनि कहिले घरबाट मामा घर पनि यति धेरै नजिक होइन, 5 मिनट्स पनि लाग्थेन, 2 मिनट्समै दौडेर पुग्ने त्यस्तोवाला मेरो मामा घर।
ए
अनि त्यस्तो मान्छे कहिल्यै त्यो घरबाट नगएको ननिस्केको मान्छेलाई एकैचोटि 7 days, for 7 days त्यो राखिदिनु भयो घर। मलाई त कतिखेर घर जाउँ, घरको बाटो यसरी हेरेर बस्थेँ त्यस्तो।
ए आफ्नो घरमा नबसाएर अन्त्य घरमा बसाउनु पर्ने चलन
आफ्नो घर हजुर, त्यस्तो थियो नि त हजुर चलनहरू। अनि त्यस्तो नै गऱ्यो। अनि 7 डेज त मेरो लागि त कति भयो कति भयो।
है।
हजुर हजुर।
थाहा थियो यो म मिन्स भाव भनेर फर्स्ट टाइम?
त्यो चाहिँ कसरी कसरी थाहा भयो। म त एकदमै तर्सिएँ त्यो देखेर चाहिँ, मलाई डरै लाग्यो। अनि त्यसपछि भन्न पनि डर लाग्यो। अनि पछि चाहिँ भन्न चाहिँ भनेँ, तर म घर आएर सुत्दिएँ भन्न डर लागेर। अनि त्यसपछि भनेँ, भनिसकेपछि चाहिँ बिस्तारै यो कुराहरू अलिकति बढ्दै बढ्न थाल्यो कुरा गर्नुलाई मम्मीसँग। अनि त्यसपछि अलिकति इजी भयो कि, नभए त त्यो प्रोसेस नै गर्न गाह्रो भइरहेको थियो कि सुरुमा त। बच्चै मान्छेलाई त्यस्तो त्यस्तो भोग्नु पर्दा त गाह्रो गाह्रो हुने, स्कुल जानै मन नलाग्ने कि मलाई त्यो भएको बेलामा चाहिँ एकदमै धेरै गाह्रो हुने, ह्यान्डल गर्न नै गाह्रो, कसरी गर्ने के गर्ने भने जस्तो।
गाह्रो, धेरै गाह्रो हो नि है यो चाहिँ। हो, फेरि 13 वर्षको किनी आउँथ्यो र होइन।
हजुर। हजुर हजुर हजुर।
ओके, सो सानै हुँदाखेरि अब त्यो भइरहेको सलिना त मम्मीको पछि पछि भएको मान्छे होइन, समस्याहरू त थुप्रै आउँछ नि त मिन्स हुँदाखेरि, इभन अहिले पनि हामीहरूलाई प्रब्लम नै भइरहेको हुन्छ होइन।
हजुर हजुर।
पेट दुख्ने यताउता कतिको गाह्रो हुन्छ?
पेट त यति धेरै दुख्छ मेरो फर्स्ट र सेकेन्ड डेजमा त, त्यो गाह्रो हुन्छ एकदम धेरै। इभन राति सुत्न पनि गाह्रो हुने क्या त्यस्तोवाला पेन हुन्छ।
ए त्यस्तो गाह्रो हुने है?
हजुर। अँ, गाह्रो हुन्छ। त्यो फेरि पेन कहिले चाहिँ नर्मल चलिरहेको हुन्छ, कोही बेलामा चाहिँ यति धेरै दुख्छ कि धेरै जसो फर्स्ट र सेकेन्ड डेजमा चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। हजुर।
ओके। अब पसलमा गएर हामीहरू प्याड लिन पनि गाह्रो मानिरहेको हुन्छ होइन?
अँ, हो।
हुन त हामी अब हामीलाई चाहिँ महिनै पछि चाहिने कुरा हो, तर हामीलाई गाह्रो लाग्छ कि सलिनालाई कतिको गाह्रो लाग्छ?
हजुर। त्यो मेरो सबै मम्मीले गर्नुहुन्थ्यो।
ए
कति ठुलो भइन्जेलसम्म मम्मीले त्यो सबै ऱ्याप गरेर पुरा यति धेरै ल्याएर अलरेडी राखिदिनुहुन्थ्यो। अनि त्यस्तोहरू कुराहरू हामीले कहिले ठुलो भइसकेपछि सम्म पनि हामी पनि कपडाहरू पनि आफै लिन जानु पर्थेन क्या, मम्मीले नै यसलाई यो मिल्छ, यसलाई त्यो मिल्छ भनेर त्यसरी ल्याइदिनुहुन्थ्यो।
ए
एकदम मम्मीकै पछाडि हामी सबै मम्मीको भयो।
मम्मीकै पछि पछि लागेर सलिना यहाँसम्म।
हजुर हजुर हजुर।
अहिले?
अहिले चाहिँ अलिक अब तर सोध्छु मैले यस्तो गर्न लाएँ, यो किन लाएँ, त्यो किन लाएँ, होइन यस्तो किन, यो यस्तो खाले किन है भन्नुहुन्छ मम्मीले, त्यसरी गर्नुहुन्छ कि त्यो कति कुरा आउँदैन। म अझै पसलमै गएर मम्मीलाई भिडियो कल गरेर मम्मी यसको प्राइस उ गरिदिनु, मम्मी यसको प्राइस ठिक हो,
ए हो र,
त्यस्तो गर्छु म त्यो एकदमै छु।
घरमै पसल भने होइन सलिनाको?
हजुर।
अलिअलि त भाउ रेट त थाहा हुनुपर्ने हो।
होइन मतलब त्यो लुगाहरू किन्न जाँदाखेरि त्यस्तो गरेर आउँछ मम्मीलाई।
पसलेहरू कतिको बाटो हुन्छ, कतिको भाउ बढाएर राखेको हुन्छ भनेर त।
बार्गेन गर्न म फेरि त्यो सुरुक्क जति भने त्यति केही भन्न आउँदैन होइन, बार्गेनहरू त्यो गरिन्छ नि त, त्यो नर्मली केही गर्न आउँदैन नि, जति भन्नुभयो त्यति। अब त्यो कराउनुहुन्छ कि भने जस्तो लाग्छ, यति हो भनेर सोध्यो भने त कराउनुहुन्छ जस्तो लाग्छ। अनि मम्मीलाई पहिल्यै मम्मी म त्यहाँ गएर कल गर्छु है भनेर भन्छु, अनि त्यस्तो गरेर आउँछु, धेरै गर्छु म त्यस्तो चाहिँ।
हजुर, त्यो हुन्छ नि आफ्नो मम्मी बुवा भइरहँदाखेरि अनि बच्चाहरूले चाहिँ मम्मीले मलाई बढी माया गर्नुहुन्छ, बुवाले मलाई बढी माया गर्नुहुन्छ भन्ने खालको अलिक त्यो बचपनावाला हुन्छ नि, त्यो चाहिँ सायद अलिक ठुलो भइराख्दा पनि आउँछ क्या, चाहे जिस्काएर हो चाहे अलिकति मान्छेलाई रिस उठाउनको लागि त्यो भनिन्छ नि होइन? कतिको भन्नुभयो यी कुराहरू?
हाम्रो चाहिँ केसमा त्यस्तो चाहिँ अलिक कमै भनिन्छ, किनभने जसले एउटाले गल्ती गर्यो भने हामी तिनैजनाले पिटाइ खानेवालामा पर्छौँ क्या। हामी चाहिँ एउटाले गल्ती गर्यो भने उसलाई मात्रै पिट्ने, ऊ चाहिँ मेरो छोरी हो त्यस्तो होइन, तिनजनाले एकदम त्यो ढोका हुने
हो र? एउटाले अब तपाईँले गल्ती गर्नुभयो, बाँकी दुईवटा बहिनीले पनि गाली खायो।
गाली खायो, गाली होइन पिटाइ नै खाइन्छ, आवाज निकाल्न पाएन त्यहाँ हामीले।
ओ पिटाइ नै खायो। ओ my God.
अब त्यहाँ हल्ला गरेपछि सक्यो।
ए भनेपछि टाइट, एकदमै टाइट रहेछ नि त घर त।
अँ, पिट्टै खाने बेलामा चाहिँ टाइट, अरू बेलामा एकदम लुज होइन। अब जब त्यहाँ गल्ती गरेछ भने सक्यो, त्यो तिनजनाकै कुरा निस्किन्छ कि कुनै बेलामा गल्ती पनि माफ हुने कुराहरू त्यो पनि निस्किरहेको हुन्छ।
ए
एकजनाले कोही गल्ती एकदम धेरै गल्ती ठुलो गल्ती गर्यो भने तिनजनाले त्यस्तो चाहिँ हुन्थ्यो।
त्यसो भए ढाकछोप गर्नतिर लागिन्छ होला भन्नुभन्दा पनि होइन? मम्मी बुवा यो चाहिँ उसले गर्यो, बहिनीले यस्तो गर्यो भन्नुभन्दा पनि बरु आफै लुकाएर कसरी हुन्छ सल्टाउने काम।
अँ, लुकाएर
किनकि अब आफूले पनि त गाली खाइने हो होइन, उसले मात्र होइन।
अँ, हो हो, एकदमै आवाज निकालेर रोइरहेछ भने चुप्प लागेर बस्नुपर्छ, त्यस्तो त्यस्तो गर्छ।
ओके। फेरि सुन्दाखेरि कस्तो ए सलिनाको फ्यामिली त कस्तो टाइट रहेछ यार भन्ने होला होइन?
त्यो क्षणिक हुन्छ फेरि त्यो एकछिनमा बिर्सिन्छ।
त्यस्तो कडक हुनुहुन्छ र परिवार?
हामीले त्यस्तो कडक हुनुहुँदैन। जस्तो अब केही गल्ती गरेछ भने चाहिँ कडक हुनुहुन्छ त्यति बेला चाहिँ, नचाहेको काम अथवा केही गर्न लागेछ भने चाहिँ कडक, नभए चाहिँ अरू बेलामा चाहिँ केही रोकटोक छैन। गल्ती गरिन्छ नि त अब धेरै, अब सानो सानो कुरामा जिद्दी गरिन्छ, त्यस्तो हुन्थ्यो नि त सानोमा चाहिँ। अब अहिले त त्यस्तो पिट्ने भन्ने त हुँदैन, अब अहिले त एक शब्द बोलेपछि चुप लाग्ने हुन्छ। अब पहिला चाहिँ त्यो धेरै हुन्थ्यो कि पिट्नै पर्ने स्थिति आउँछ
अहिले चाहिँ पिट्नु पर्दैन होला।
पर्दैन। अब अहिले पनि पिट्नु पऱ्यो भने त के
छोरीमाथि हात उठाउने?
ए वाला त्यो वाला नि होइन, आफै बुझ्ने हुनु पऱ्यो नि, अब त ठुलो भयो भने।
त्यो वाला नि आउँछ। ओके, के अरे सलिनाले चाहिँ अहिलेसम्मको हुन्छ नि, अहिले चाहिँ अब जहीँ तहीँ सलिना नै भइरहेछ होइन? केही अगाडि त यहाँले गीत गाइराख्दाखेरि पनि खासै वास्ता हुँदैन थियो होला, तर जब यहाँले मुभीको गीत गाउनुभयो त्यसपछि चाहिँ अलिक बढी सलिनाको चर्चा हुन थाल्यो जस्तो मलाई लाग्यो होइन?
हजुर हजुर।
तपाईँलाई लाग्छ कि होइन म अरू गीतबाट पनि अलिकति आइसकेको थिएँ भन्ने त्यस्तो लाग्छ कि म गलत छु?
त्यही नै हो हजुरले भन्नुभएको जस्तै मुभीमा आइसकेपछि एक त टिमै राम्रो टिम हुनुहुन्थ्यो अनि गीत पनि राम्रो भयो। सो त्यही नै भयो। मैले न्याय नकार्नै मिल्दैन त्यो कुरालाई चाहिँ।
है, त्यो भइरहँदाखेरि चाहिँ यहाँलाई चाहिँ अब अडियन्सले मात्र नभइकन मिडियाले पनि यहाँलाई खोजिरहनु भएको छ होइन, कति ठाउँमा गएर यहाँ बोलिसक्नुभयो अहिलेसम्म है।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर।
अब नर्मली क्वेसन आउने भने यस्तै यस्तै हो, तपाईँको बारेमा जान्न खोज्ने हो अनि यस्तै यस्तै कुरा हो।
हजुर हजुर।
कुन चाहिँ प्रश्नले तपाईँलाई अलि बढी तनाव दिन्छ? यो प्रश्न चाहिँ बढी भयो, नसोध्या भए हुन्थ्यो।
त्यस्तो चाहिँ छैन। त्यस्तो नर्मल सबैमा एउटै एउटै क्वेसन आउँछ। अनि कास्टको कुरा चाहिँ अब कहिलेकाहीँ एउटै हुन्छ नि त जहिले पनि। अब त्यो हामीले गरिराख्दाखेरि झन् यो कुरालाई कोट्याइरहेको जस्तो पनि हुन्छ, अनि छैन छैन भन्दा पनि भइराखेको हुन्छ नि। त्यो कुरा चाहिँ अब के भनौँ, त्यस्तै नै भनौँ, तर अब ठिकै छ, त्यस्तो नराम्रै लागेको भन्ने क्वेसनहरू त छैन। हजुर।
ओके, ठिक छ सबै। ओके ओके, अलिकति कास्टको कुराले चाहिँ यहाँलाई
हजुर। कास्टको अब मैले बोलिराख्दाखेरि अब सम्पूर्ण कम्युनिटी नै रिप्रेजेन्ट हुनुहुन्छ नि त त्यहाँ, अनि त्यो भएको कारणले गर्दा अब कसैलाई त्यो पर्सनली त्यो कसैलाई पनि दखल अन्दाजी नहोस् भन्ने चाहिँ लाग्छ, त्यही नै। हजुर।
ओके, अब भने हामी चाहिँ धेरै कुरा चाहिँ थाहा पाइसक्यो होइन सलिनाको बारेमा, र मैले चाहिँ झट्ट हेर्दाखेरि पनि मान्छे हेर्दाखेरि पनि अलिअलि त थाहा हुन्छ नि त उसको नेचर कस्तो छ भन्ने कुराहरू होइन। आउने बित्तिकै पनि थोरै थोरै त भनेको थिएँ मैले। अब चाहिँ म केही शब्दहरू भन्छु जसको चाहिँ अर्थ एकदमै गहिरो पनि लाग्न चाहन्छ होइन।
हजुर।
तपाईँले ती कुराहरूलाई चाहिँ कसरी लिनु भएको छ या कसरी बुझ्नु भएको छ आफ्नो विचार? अब ब्याचलर पढेको
हजुर।
यहाँनिर काम आउनेवाला छ जस्तो छ कि
मेरो परीक्षा हुन लाग्यो।
होइन, यो केही होइन, जस्ट कसरी लिनु भएको छ भन्ने कुरा मात्रै हो है। आफ्नो पहिलो जे भने पनि स्यालेरी कमाइ यसलाई चाहिँ कसरी लिनुभयो
एउटा खुसी नै भन्छु म चाहिँ, आफूले सोचेको कुराबाट नै अर्निङ भइराखेको थियो नि त, जे गर्छु भनेर थिएँ नि त्योबाट चाहिँ एकदमै प्राउड फिल भइरहेको थियो। अनि मम्मीहरूलाई त्यो ह्यान्डओभर गर्दा पनि कस्तो प्राउड फिल भएको कि त्यो चाहिँ भयो। हजुर, खुसी।
है? कस्तो सुन भन्दाखेरि पनि कति राम्रो लागेको कि आफ्नो पैसा टक्क घरमा लगेर
हजुर। हजुर। मेरो मम्मीको त आँखाबाट आँसु नै आएको थियो सुरुबाट।
हो।
हजुर।
फर्स्ट कति थियो भन्न मिल्छ?
हजुर, त्यो चाहिँ 15,000 थियो, मैले गिगहरूबाट गर्थेँ, गिगबाट चाहिँ फर्स्ट चाहिँ त्यो थियो।
ए ओके, कस्तो राम्रो।
हजुर।
आफ्नो लागि केही लिनुभयो कि भएन? मान्छे फर्स्ट स्यालेरीले लिन्छ भन्छ नि त।
हामी चाहिँ कस्तो छ भने त्यति बेला पनि मुख मिठो गर्ने भन्छ नि, त्यस्तो चाहिँ गरिन्छ। एभ्री टाइम अब कुनै राम्रो कामहरू भइरहेछ भने हामी चाहिँ केही अमाउन्ट चाहिँ त्यसलाई पनि खर्च गर्छ, मिठाई खाने, आफै सेलिब्रेसन गर्ने, त्यस्तोवाला चाहिँ गर्छ फ्यामिलीमा बसेर।
ए ओके, केही नयाँ केही लिनु भएन खानपिनमा चाहिँ भयो।
हजुर। हजुर हजुर।
ओके, बलात्कारलाई चाहिँ यहाँले कसरी लिनुभयो?
हो, त्यो त सोच्नै नसक्ने कुरा, त्यो त एकदमै अपराध भनौँ न। हजुर, अपराध।
ओके, हुन त यहाँको सोच अहिलेको लागि छैन होइन यो विषयमा, तर पनि तपाईँको राय अझ बढी जानौँ न, विवाहलाई कसरी लिनुभएको छ?
विवाहलाई अब मैले कसरी भनौँ, एउटा यात्रा भन्न मिल्छ अथवा के भन्ने, एउटा हरेक मानिसको जीवनमा त्यो हुने कुरा नै हो, हुन्छ नै, अनि त्यो एउटा स्वाभाविक कुरा हो, अनि राम्रै लाग्छ। हजुर, पवित्र बन्धन भन्छु है म चाहिँ। हजुर।
ओके, अहिले सोचमा आउनुहुन्न?
हजुर, अहिले छैन।
कति वर्ष कुर्नुपर्ने हो तपाईँलाई पाउनको लागि?
त्यस्तो वर्षै भन्ने त छैन, तर आफूलाई लाग्छ नि त अब यो चाहिँ राइट टाइम हो भन्ने मात्रै हो, त्यस्तो वर्ष भन्ने त छैन।
केही छैन के राम्रो केटा आयो भने why not हो।
हजुर। ए हो, त्यस्तै भन्नु पऱ्यो अब। त्यही आफूलाई अब मनले आफूलाई पनि अब सबै कुराले हुन्छ नि चित्त बुझेको वाला। हजुर।
अहिले त पिआरवाला बढी खोजिरहेछन् कि घर फ्यामिलीले पनि होइन।
हजुर।
सलिनाको पनि त्यही छ कि विदेशै नजाने सोच त छ हुनलाई त होइन, तर पनि छोरीहरू चाहिँ आफ्नो अहिले घर फ्यामिलीबाट पनि विदेशै जाओस्, विदेशमै होस् भन्ने कुरा छ। सो त्यही भएर पिआरवाला ज्वाइँ भनौँ न खोजिराख्नुहुन्छ कि बच्चाहरूको लागि चाहिँ, त्यसो त छैन।
छैन छैन छैन।
Okay, depression?
डिप्रेसनलाई कसरी लिने? अब हजुर,
के हो जस्तो लाग्छ तपाईँलाई डिप्रेसन?
एकदमै अब मानसिक तनाव होइन, के भन्ने अब स्वस्थै यो मेन त हाम्रो दिमागै ठिक ठाउँमा हुनु पऱ्यो केही कुरा गर्नलाई। सो यो भनेको त एकदम खतरै कुरा हो जस्तो लाग्छ। त्यहाँबाट निस्किन पनि सक्छ, ननिस्कनु पनि, अनि त्योभन्दा अझै गहिरो डरलाग्दो स्थितिमा नै पुग्न सक्छ नि त। सो खतरै चिज लाग्छ।
अब तपाईँ डिप्रेसनमै त जानु भएको छैन होला होइन, तर अलि बढी दुःख हुन्छ नि कहिलेकाहीँ आफूले ह्यान्डल गर्नै नसकेका क्षणहरू त कति हुन्छन् होला लाइफमा होइन, त्यस्तो त भोग्नु नै भएको छ होला नि त।
कस्तो हुँदो रहेछ भने हाम्रो भोगाइहरूले कहिलेकाहीँ सानो कुराहरू पनि एकदम ठुलो लागेर हामी त्यसलाई उ गरिरहेको हुन्छौँ होइन। त्यो कुराहरू चाहिँ बिस्तारै अब उमेरले नै अनि सिकाइहरूले पनि अनि टिचिङ्सले पनि म्याटर गर्दो रहेछ। हजुर।
ओके, मायालाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
मायालाई चाहिँ त्यो एउटा ट्रस्ट भन्छु है म चाहिँ एकदमै धेरै ओपनली सबै कुरा अब जोसँग पनि माया, अब केटाकेटी भन्दा पनि आमा बाबा सबै भाइ बहिनी फ्यामिली हजुर होइन, सबैसँग पनि अब एउटा खुला रूपले आफू प्रेजेन्ट हुन सक्ने हो नि त।
फ्यामिली सबै।
अनि त्यो भएर स्वतन्त्रता भन्छु माया भनेको चाहिँ। हजुर।
ओके, म्युजिक इन्डस्ट्री कसरी लिनु भएको छ?
म्युजिक इन्डस्ट्री मेरो त मन्दिर। हजुर हजुर, मन्दिर।
मन्दिर, अरू केही?
हजुर, मन्दिर अनि आफूले पुज्ने ठाउँ, त्यही मन्दिर भनेपछि पुज्ने ठाउँ अनि आफ्नो कर्मथलो। हजुर।
ओके, जस्तै म्युजिक इन्डस्ट्रीमा सलिना हुँदैन थियो भने कुन बाटोमा हुन्थ्यो जस्तो लाग्छ आफूलाई फिट?
फिट नै भन्दा म त फर्स्टमा त म सोच्न अलिक गाह्रै पर्छ कि के चाहिँ गर्थेँ होला मैले भन्ने चाहिँ हुन्छ। तर अब यसो त्यो सब्जेक्ट वाइज हेर्दा चाहिँ ब्याङ्किङ चाहिँ गर्थेँ होला। नर्मली अब सर्कलहरू पनि त्यस्तै त्यस्तै थियो।
ए
अनि मेरो मम्मी बाबालाई नि एकदम मनपर्ने कि ब्याङ्किङ, त्यो सुट बुट लगाएर त्यो अनि त्यो टक्क परेर हिँडेको त्यस्तोहरू मनपर्ने।
है,
अनि सायद ब्याङ्किङ नै गर्थेँ कि नर्मल्ली।
ब्याङ्किङ सेक्टरमा हुन सक्नुहुन्थ्यो।
हजुर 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 हजुर।
ओके, आफन्तलाई हजुरले कसरी चिन्नु भएको छ, कसरी हेर्नु भएको छ?
आफन्तलाई आफन्तै जसरी हजुर भनेको अब सबै मर्दा पर्दा चाहिने उहाँहरू नै हो नि त। अनि एकदम राम्रो सम्बन्ध भनौँ। हजुर हजुर हजुर।
राम्रो सम्बन्ध। ओके, मृत्युलाई यहाँले कसरी हेर्नु भएको छ?
मृत्यु अब हामी अब संसारमा आइसकेपछि चाहिँ जानु नै पर्ने हुन्छ, त्यो अब हामीले नकारेर नकार्ने कुरा पनि होइन।
हजुर।
सो सांसारिक रीति भन्छु म चाहिँ। हजुर हजुर।
ओके, यी थिए
थिएँ।
गहिरो गहिरो गहिरा गहिरा कुराहरू होइन।
हजुर हजुर।
ओके, सलिनालाई चाहिँ त्यस्तो ठुलो दुःख भन्ने चिज परेको छैन होला है, दुःख भन्ने के हो भन्ने नै थाहा छैन जस्तो लाग्यो मलाई।
हो र। त्यो यस्तो हुन्छ, सबैको आफ्नो आफ्नो लाइफमा केही न केही त भइरहेको हुन्छ नि त। अनि सबै कुराहरूले सिक्दै जाने गर्दै जाने अनि त्यसलाई कसरी आफूले लिन्छ भन्ने कुराले म्याटर गर्छ जस्तो लाग्छ कि। मलाई दुःख पऱ्यो ला भन्दै रुँदै बस्ने त्यो भन्दा पनि अब यसलाई चाहिँ मैले कसरी ट्याकल गर्ने, अब्सट्याकलहरू आउँछ कसरी चाहिँ ह्यान्डल गर्ने, काम दिमागले कसरी चाहिँ गर्ने भन्ने कुराले चाहिँ बढी प्रभाव देखा भएको हुन्छ, प्रभाव पारेको हुन्छ। सो त्यो लाग्छ मलाई। दुःख नआउने भन्ने त हुँदै हुँदैन, दुःख सुखको मेल नै जीवन हो नि त। अनि अब कसैलाई सानो यही कुरा पनि अब केही घटना घटेको छ, त्यही कुरा मलाई ठुलो लाग्न सक्छ भने त्यो कुरा अर्कोलाई फेरि नलाग्न सक्छ नि त। सो त्यस्तो हुन्छ, त्यसरी चाहिँ हेर्छु म चाहिँ।
आफ्नो आफूलाई थाहा हुन्छ कि परेको कुरा मेरो जीवनमा यो सानो हो कि ठुलो हो भनेर होइन, तर मलाई लागेको सानो चिज तपाईँलाई ठुलो लाग्न पनि सक्छ, त्यो भन्नुहुन्छ तपाईँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर हजुर। एकदम हजुर हजुर हजुर।
ओके, जस्तो अब यहाँसम्मको जर्नी त मम्मीले गर्दा नै पुगाउनु भयो भन्छु म पनि होइन।
त्यही हुन्छ। हजुर।
र यस्तो राम्रो छोरी, यस्तो मिठो आवाजको छोरी यहाँहरूले जन्माइदिनु भयो, हामी पनि धन्यवाद दिन्छौँ। इन्डस्ट्रीमा खाँचो पनि छ यस्तो व्यक्तिको चाहिँ होइन। र त्यो टाइमदेखि अहिले यो टाइमसँग आइपुग्दासम्म के चाहिँ फरक पाउनुहुन्छ आफूले आफूले आफैमा पनि होइन, कस्तो चेन्ज आयो?
चेन्जेस त थुप्रै आए। अब सिकाइ बोलाइ सबै कुराहरू, आफू प्रेजेन्ट हुने कुराहरूदेखि लिएर सबै कुराहरूमा धेरै परिवर्तन आए भन्छु म चाहिँ। हजुर, जस्तो म पहिला थिएँ अहिले छैन नि त। सो हजुर,
राम्रो कि नराम्रो?
राम्रो, हजुर राम्रो। अब मैले बिचमा त्यो आध्यात्मिक पाटोहरू पनि मेरै गुरुहरूबाट लिनु पाएँ। अघि मैले नाम पनि भनिसकेँ, उहाँहरूबाटै प्लस म्युजिक प्लस आध्यात्मिक पाटोहरू पनि थाहा पाउनु पाएँ कि। सो मलाई त एकदमै धेरै प्लस राम्रो कुराहरू नै मैले सिक्नु पाएँ, गर्नु पाएँ। त्यही भएर म चाहिँ एकदम राम्रो जर्नी रह्यो भन्छु। हजुर।
यो गीत मात्र गाउने इच्छा छ कि मुभीमा पनि आउँ जस्तो लागिरहेछ?
कस्तो?
एज अ हिरोइन भएर।
मलाई एकदमै गाह्रो लाग्ने भनेको चाहिँ एक्टिङ हो खासमा भन्नुपर्दा।
ए।
कस्तो त्यो कसरी सक्नु भएर होला जस्तो फिल हुन्छ कि, नेचुरली देख्नुपर्ने हुन्छ नि त सबै कुराहरू, जुन चाहिँ अब हामी क्यामेरा अगाडि हुने बित्तिकै डराइहाल्ने मान्छे होइन, त्यस्तोलाई अब एक्टिङ भनेको त कहाँ हो कहाँ, त्यो मैले त कल्पना पनि गरेको छैन। अब त्यो आफै अब म्युजिकमा आफ्नो गीतहरूमा अब आफ्नो क्रिएसनहरूमा देखिनु भनेको त फरक कुरा हो, तर त्यो मुभीमा एक्टिङ गरेर त मैले त सोचेको छैन।
त्यो कल्पनाको बाहिरको कुरा भइहाल्यो।
हजुर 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 हजुर।
गीतै गाउने छ अहिलेको लागि चाहिँ, पछि पनि त्यो चान्स चाहिँ छैन।
अँ छैन, अब त्यही मैले भनिहालेँ, अब भोलि अब अनसर्टेन्टी, कुनै कुराको पनि सर्टेन यही गर्छु त्यो गर्छु भन्ने हुँदैन नि त, अनि प्रेडिक्टै हुँदैन क्या, त्यो प्रेडिक्टेबलै छैन नि त, त्यही भएर।
हो। ओके।
हजुर।
अब तपाईँले जुन ठाउँमा जुन मुभीमा गीत गाउनु भएको छ होइन, त्यो मुभीमा चाहिँ हाम्रो एकदमै राम्रो राम्रो क्युट क्युट हिरोइनहरू त हुनुहुन्छ नै होइन, मेरुनाजी, परीक्षाजी हुनुहुन्छ, अब भेट त डेफिनेटली भयो नै।
हजुर हजुर हजुर
कस्तो रह्यो उहाँहरूसँगको त्यो यात्रा, जहाँसम्म तपाईँ हुनुहुन्थ्यो त्योसम्मको यात्रा कस्तो रह्यो उहाँहरू दुईजनासँग मात्रै?
हजुर हजुर हजुर, राम्रो भयो। ओभरअल हामी टिमै सँगै थियौँ नि त, विपिन दाईहरू, मिरुना दिदीहरू सबैजना सँगै हुनुहुन्थ्यो। एकदम राम्रो। ब्याक स्टेज हामी पुरा चेयरअप गरिरहेको हुन्थ्यो कि, त्यो गीतहरू बजिरहेको थियो, कोहीले डान्स गरिराख्नुहुन्थ्यो, अनि रमाइलो हुन्थ्यो एकदमै। हजुर।
त्योभन्दा पहिला कहिले भेट्नु भएको थियो उहाँहरूलाई? नजिकबाट, अब टाढाबाट त देख्नुभयो होला, तर त्यसरी बोलचाल पहिला थियो, चिनजान थियो कि पछि गएर चिनजान भयो?
ए हजुर, अब मैले त चिनि नै राखेको थिएँ। अनि त्यो यो मुभीको अनाउन्समेन्ट हुने बेलामा पनि प्रिमियरमा सबैजना आउनुभएको थियो, त्यति बेला चाहिँ भेट भएको थियो, तर पर्सनल्ली कुरा चाहिँ भएको थिएन।
ए।
यता टुरको बेलामा चाहिँ अलि पर्सनली नै कुराहरू पनि भयो। अनि हजुर,
मेरुनाजीलाई चाहिँ कस्तो पाउनुभयो तपाईँले?
एकदम कस्तो भन्ने, एकदम पिसफुल मान्छे हुनुहुन्छ उहाँ चाहिँ, एकदमै धेरै कस्तो शान्त स्वभाव अनि बिस्तारै बोल्नुहुने। अझै म त के बोलाएको छु र, त्यस्तो कामले बोल्नुहुने क्या, पोलाइट एकदमै। हजुर,
कतै कतै आफू भेट्नुभयो होला त्यसो भए है?
मभन्दा पनि धेरै चाहिँ मैले उहाँबाट कति कुरा सिक्नुपर्ने टाइपको के हुन्छ नि, एकदम शालीन स्वभाव मलाई एकदमै राम्रो लाग्छ पर्सनली। हजुर हजुर हजुर
ओके। अनि यता हाम्रो परीक्षाजीबाट
हजुर, उहाँ पनि सेम, दुवैजना नै। हजुर हजुर हजुर, एकदमै शान्त स्वभाव के दुवैजना नै।
सेम?
अनि अब डान्स गर्ने बेलामा चाहिँ त्यस्तो एनर्जी दिएर गर्नुहुन्छ होइन, अनि तर यता ब्याक स्टेज चाहिँ राम्रो दुवैजना। हजुर,
ओके। केही छ त्यस्तो मोमेन्ट उहाँहरूसँगको एकदमै राम्रो भएको, दामी?
मुमेन्टहरू त त्यही अब उनको स्वेटर साँझमै रमाइलो भयो नि त, त्यही मुमेन्ट धरान अनि यहाँ पनि प्रज्ञा प्रतिष्ठानमा पनि हजुर रमाइलो भयो मुमेन्ट चाहिँ।
धरानको
हजुर हजुर
त्यही हो। ओके, अब हामी एकदमै अन्तिममा छौँ होइन। तपाईँको फ्युचर राम्रो हुँदै पनि छ, हुँदै पनि जाओस्, हाम्रो धेरै धेरै शुभकामना।
हजुर,
र फेरि पनि हामी यसरी अझ बोल्ने मौका पाउने नै छौँ होइन।
धन्यवाद।
इन्डस्ट्रीमा तपाईँ हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्न, त्यही भएर पनि हामी भेट्ने नै छौँ।
हजुर, हजुर,
जाँदा जाँदै केही त्यस्तो भनिहाल्न पर्ने थियो, भन्न मन लागेको कुरा?
त्यही नै हो। हजुर, thank you so much for loving us. यस्तो राम्रो प्रतिक्रिया पायौँ भनौँ न, गीतले राम्रो गर्यो अनि मलाई पनि प्लस भयो, अनि यहाँहरूसँग कनेक्ट हुने माध्यम बन्यो। सो यसरी नै आउँदा दिनहरूमा पनि हाम्रो सृजनाहरूलाई माया गरिदिनुहुन्छ भन्ने आशा छ। यसरी नै साथ दिनुहोला। Thank you, thank you.
Okay, thank you so much. हामी जाँदा जाँदै एउटा गीत सुन्छौँ अनि हामी बिदा हुन्छौँ।
हुन्छ, मैले चाहिँ योभन्दा अगाडि चाहिँ मैले कर्मा मुभीमा गरेको थिएँ। सो त्यही गीत गाउँछु, सारी लगाइदेऊ भन्ने। यसको चाहिँ लिरिसिस्ट हुनुहुन्थ्यो सुषमा सिग्देलज्यू र कम्पोजर हुनुहुन्थ्यो स्वर भास्कर। सो मै हुँ भन्ने अल्लारे भुन भुन गर्ने बारोलो बल्ल पर्यो कालैमा, नाफा घाटा जोड्दिन हात परेसी छोड्दिन फुस्की गयो मछली, सारी लगाइदेऊ सारी लगाइदेऊ रत्यौलीमा आउने झिल्कीलाई सारी लगाइदेऊ, लाली लगाइदेऊ टिकी लगाइदेऊ रत्यौलीमा आउने झिल्कीलाई चोली लगाइदेऊ, मदानी देखाइदेऊ मदानी देखाइदेऊ मोही खोज्दै आउने झिल्कीलाई मदानी देखाइदेऊ। Thank you.
Thank you so much.
Thank you.